संस्थाले त्यहाँ सम्मान गरेको देखेन। मेरो भतिजोलाई पुलिस प्रहरी लगाएर समातेर नियन्त्रणमा लिएर त्यहाँ डोजर लगाएको थियो। त्यो कतिको न्यायसङ्गत छ? विश्वव्यापी मानव अधिकारले सफ्ट ल भन्छौँ, त्यो हाम्रो कानुनभन्दा माथि होइन होला, त्यो बाध्यकारी छैन होला, तर पनि हाम्रो समाज सुसंस्कृत हुँदै जाँदाखेरि आजभोलि मृत्युदण्ड दिँदाखेरि पनि उसको स्वास्थ्य जाँच गर्ने चलन छ। यदि बिरामी छ भने मृत्युदण्ड दिइँदैन, तर मेरो परिवारको त्यो जग्गामा कसरी डोजर चलाउन आँट गरे, जबकि मैले मेयर साहबसँग सम्पर्क गरेको थिएँ, मलाई 2 दिन टाइम दिनुहोस्, त्यहाँ अरूले 5 फिट छोडेको छ भने मेरो परिवारले 5 फिट 1 इन्ची छोड्छ, कहीँ कतैबाट कन्जुस यहाँ हुँदैन, अरूले जति कन्ट्रिब्युसन गरेछ मेरो परिवारले पनि गर्छ भन्दा भन्दै जबरजस्ती बर्डी लाएर जुन खालको आतङ्क मचाएर त्यो काम भएको छ, यसले अहिलेको महानगरपालिकाको नेतृत्वले बदनाम गर्ने काम भएको छ। यसप्रति मेयर साहबको ध्यान जानु अत्यन्त जरुरी छ। हिजो मेयर साहबप्रतिको जुन लोकप्रियता थियो, आज यही पाराले यसरी जबरजस्ती डोजर चलाउने कार्यले नागरिकहरू आतङ्कित भएको छ र व्यक्ति व्यक्ति बिचमा नागरिकको सम्पत्तिहरूको विवाद हुँदाखेरि राज्य नागरिकहरूको अभिभावकको हिसाबले जुन भूमिका खेल्नु पर्थ्यो त्योभन्दा पर, त्योभन्दा पनि खेदजनक, त्योभन्दा पनि आपत्तिजनक, गैर कानुनी गैर न्यायिक ढङ्गले व्यक्तिको जग्गामाथि कुन हिसाबले बिना सूचना औपचारिक रूपमा कुनै त्यहाँ निर्णय भएको त्यहाँ जग्गा धनीलाई दिएको थिएन र त्यसको लागि परिवार यो कार्यालयमा धाउँदा धाउँदै उहाँहरूले पनि त्यो सूचना पाइएन। कुन आधारमा कुन प्रक्रिया विधि प्रणालीमा टेकेर हामीले त्यो कार्य गर्यौँ भने अहिलेसम्म स्पष्ट भएको छैन।
धन्यवाद। काठमाडौँ महानगरपालिकालाई यस विषयमा ध्यान आकर्षण भएको कुरा जानकारी दिन चाहन्छु। यस विषयलाई छलफलबाट टुङ्ग्याउनु हुनलाई आदरणीय वडाध्यक्षज्यू, स्थानीय बासिन्दाहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि अघिको विधेयकहरू प्रस्तुत भएको सम्बन्धमा बोल्न इच्छुक सदस्यहरूलाई नाम टिपाउन 5 मिनट समय उपलब्ध गराउँछु। धन्यवाद।
यो अस्ति 31 नम्बर ओडामा भएको यो जुन जग्गामा डोजर लगाएको चाहिँ नि सम्पूर्ण ले चाहिँ नि अहिले हामीलाई बाटोमा चाहिँ नि छेकेर यो कागज दिएको, यसको चाहिँ नि प्रस्ताव दिनु हुनलाई चाहिँ नि प्रशासकीय प्रमुखज्यूलाई चाहिँ नि म अनुरोध गर्छु। र यो अहिले मेन काठमाडौँवासीहरूले हामी नेपाल भन्दा नि अहिले काठमाडौँकै कुरा महानगरपालिकाको 12औं अधिवेशन चलिरहेको बेला चाहिँ नि के भन्न चाहन्छु भने जुन यो अति पीडित भइरहेको मान्छेहरूलाई महिनाको 5000 रुपियाँ पाउने डायलिसिस गर्नेदेखि लिएर यो सम्पूर्ण चाहिँ नि वडा वडामा नै प्रयोजन गर्नको लागि चाहिँ मैले यो बैठकमा चाहिँ नि मेरो साथीहरूले भनेको सम्पूर्ण कुराहरू चाहिँ मैले यहाँ राखेको छु। यो चाहिँ नि जुन अहिले जो मान्छेलाई क्यान्सर भएको छ, जो मान्छे पीडित छ, त्यसलाई फेरि अहिले अरू नगरपालिकामा भइसक्यो, हाम्रो नगरपालिकामा चाहिँ भएको छैन। यो चाहिँ नि प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यूलाई मैले चाहिँ नि यो चाहिँ नि उ गरेँ। र जुन अहिले भर्खरै भएको सार्ने कुरा चाहिँ नि यो जुन वडा वडामा आउने यसको लागि हामी सम्पूर्ण टिमबाट चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा के भन्न चाहन्छु, काठमाडौँ हाम्रो त इन्सुरेन्स भयो, तर काठमाडौँवासीहरूको चाहिँ नि इन्सुरेन्स भएको छैन। यसलाई चाहिँ यथाशीघ्र महानगरपालिकाले चाहिँ नि काठमाडौँवासीहरूको चाहिँ नि इन्सुरेन्स गराउन पनि मैले प्रशासकीय प्रमुखज्यूलाई चाहिँ नि अरू नगरपालिका भइसकेको छ, यो कारणले पनि झन् हामी महानगरपालिकाले चाहिँ नि गर्नलाई चाहिँ नि यहाँले अनुरोध गरेँ। जुन अर्को यो कुरा गरिरहँदाखेरि हाम्रो काठमाडौँ महानगरपालिकाको घर भाडा कर चाहिँ नि अत्याधिक भयो भन्ने काठमाडौँवासीहरूको गुनासो छ। त्यसलाई चाहिँ नि 10%बाट 5% गरेर अझ दायरा बढायो भने 1 अरब उठ्छ भने 2 अरब उठ्छ, त्यसमा हाम्रो सहयोग हुन्छ भनेर यो काम पनि यथाशीघ्र यो अब यो कार्यक्रम सिद्धिएपछि सबै हामी जाने भएको कारणले यो काठमाडौँवासीको चाहिँ नि मर्मलाई यो अवस्थितलाई व्यवस्थित गर्न र हामीले जुन तपाईँहरूलाई हामीले बारम्बार भन्ने गरेका छौँ, काठमाडौँ महानगरपालिका हामी तपाईँहरूसँग सँगै साथ र सहयोगमा छौँ भन्ने कुरा गर्दै मेरो मित्रले दुई शब्द बोल्नुहुनको लागि यता म दिँदैछु।
यो पत्र पढ्ने जिम्मा मेरो भएकोले मैले तपाईँलाई अनुरोध गराउँछु। काठमाडौँ महानगरपालिका नगरसभा समक्ष न्यायको लागि अपिल भन्ने हामीलाई प्राप्त भयो पत्र। काठमाडौँ महानगरपालिकाबाट विगतमा केही समयमा विभिन्न उद्देश्यले अतिक्रमण सार्वजनिक ठाउँहरूमा रहेका संरचनाहरू भट्काउने र हटाउने कार्य सराहनीय रहेको छ। तर गएको मिति 79 पुस 28 गते अन्दाजी 2 बजे कानपा वडा नम्बर 31 स्थित शङ्खमूलमा मेरो परिवारको नाममा रहेको निजी जग्गामा बिना सूचना प्रचलित विधि प्रक्रिया समेत पालना नगरी शक्तिको आँटमा नागरिकको निजी सम्पत्तिमा डोजर चलाउने र मेरो परिवारलाई नगर प्रहरीबाट भएको दुर्व्यवहारप्रति यस सभाको ध्यान आकर्षण गराउँदै भर्त्सना गर्दछौँ। यसरी कुनै आधिकारिक पूर्व सूचना नदिई नगर प्रहरी प्रमुखको अगुवाईमा भएको यस्ता घटना नेपालको संविधान प्रचलित कानुन विपरीत मात्र होइन र राज्यबाट नागरिकको निजी सम्पत्ति सुरक्षा दिनुपर्ने नैसर्गिक मानवाधिकारको समेत हनन भएको छ। यो व्यक्तिको निजी जग्गा यसरी काठमाडौँ महानगरपालिकाबाट जबरजस्ती कब्जा गर्ने प्रवृत्तिबाट सिङ्गो महानगरवासीमा आतङ्क छाएको छ। काठमाडौँवासीबाट निर्वाचित यस सभाका सदस्यहरूबाट हाम्रो हक अधिकारमाथि कुण्ठित हुने कुनै पनि काम हुने छैन र यस्ता गैर न्यायिक कामहरूलाई रोक्न उपयुक्त कदमहरू यसै सभाबाट अगाडि बढाइने विश्वास पनि लिएको छु भन्ने पत्र भएको हुनाले यो वास्तवमा घटना के भएको हो यसको चाहिँ यहाँ प्रस्ताव दिनु हुन अनुरोध गर्दछु।
प्रमुखज्यू, आजको यस गरिमामय सभाको अध्यक्षता गर्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू लगायत मेरा समकक्षी वडाध्यक्ष मित्र एवं यस गरिमामय नगरसभाका सदस्यहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को वडाध्यक्ष एवं मेरो व्यक्तिगत एवं मेरो संस्थाबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज संयोगवश मभन्दा अगाडि त्यो पीडालाई यहाँ साथीहरूले पोखिदिनु भयो। म वडाध्यक्ष साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अस्ति वडा नम्बर 31 मा जुन दुर्घटना भयो त्यो मेरो परिवारको थियो। यो सहरमा अब धनी हुनु पनि, जग्गा धेरै हुनु पनि अपराध हो कि जस्तो लागिरहेछ र त्यो घटनाको म प्रत्यक्षदर्शी थिएँ। त्यहाँ लगभग म 3 घन्टा त्यो जग्गामा, त्यो फिल्डमा म आफै थिएँ। म हुन्जेल मेरो उपस्थितिमा त्यहाँ हाम्रो नगर प्रहरी लगायतको गतिविधि मैले हेर्न पाएँ। बिना सूचना अर्काको जग्गा, निजी सम्पत्ति डोजर चलाएर लिन पाइन्छ कि पाइँदैन भन्ने कुरा आज हामीले यो निर्कुल गर्नु परेको छ। साँच्चै अर्काको निजी सम्पत्ति सार्वजनिक प्रयोजनको लागि मात्र भए पनि राज्यले पनि मुआब्जा तिर्नुपर्छ भन्ने जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन प्रणाली विधि पद्धति जे जस्तो छ त्यो कुरा त्यो साँच्चै हाम्रो दायित्व हो कि होइन? यदि यसरी नै व्यक्तिको निजी सम्पत्तिमाथि हामी यसरी नै डोजर चलाउँदै गयो भने यो महानगर कहाँ पुग्छ? र हिजो हामीलाई भोट दिएका जनताहरूको आशा कहाँ पुग्छ? त्यो भएको कारणले आजको यो गरिमामय सभाबाट यो विषयमा पनि छलफल होस् र हिजो जहाँनिर जसरी डोजर चलाएको थियो त्यो कतिको न्यायसङ्गत हो भन्ने कुरा पनि छानबिन होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। यो विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई केही कुरा राखिदिनु हुन समय दिएको छु।
हस्, धन्यवाद नगर अध्यक्षज्यू। यस कार्यक्रमका मा उपस्थित रहनुभएका नगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू र उपस्थित मिडियाकर्मी साथीहरू, वास्तवमा एकदमै हामी व्यवस्थित ढङ्गले नै सभा सञ्चालन गरिरहेछौँ। सार्वजनिक महत्त्वको विषयमा नगरसभाका सदस्यज्यूहरूले सबै ढङ्गले उठेर आफ्नो कुरा राख्ने जुन परम्परा सुरु भएको छ, यो राम्रो विषय पनि हो। र यो एकदमै जुन सार्वजनिक सभा, सार्वजनिक सरोकारको विषय पनि भएको महसुस गरेर यो विषय उठेको भन्ने मैले पनि ठाने। र यसमा थोरै मैले प्रश्न पार्न चाहेँ। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 मा शङ्खमूल गणेश मार्गबाट क्षितिज मार्गमा जाने ठाउँमा त्यो बाटो चाहिँ त्यहाँ अनाधिकृत रूपमा बनेको संरचना र सडक कालोपत्रे गर्न पनि कठिनाइ भएको र आवश्यक कारबाही गरिपाउँ भन्ने स्थानीयवासीको निवेदनसहित वडा नम्बर 31 का आदरणीय वडा अध्यक्षज्यूहरूले सही गरेर यो आवश्यक कारबाही अगाडि बढाउन भनेर काठमाडौँ महानगरपालिकालाई निवेदन प्राप्त भयो।
निवेदन प्राप्त भइसकेपछि काठमाडौँ महानगरपालिकाले कुनै पनि संरचनाहरू जुन हजुरको नक्सा पास नगरिकन बनेका संरचनाहरू भत्काउन भनेर हामीले 90 दिने सूचना त पहिले पनि निकालिसकेका हो। हरेक संरचनाहरू 90 दिनभित्र जुन स्वीकृत नभएको हटाउने भन्ने सूचना सार्वजनिक रूपमा हामीले दिइ पनि सकेको हो। र इन्डिभिजुअल रूपमा यो केसको सन्दर्भमा यसरी वडा कार्यालयबाट निवेदन प्राप्त भइसकेपछि हामीले अफिसियल प्रक्रिया भनेको सहरी विकास विभाग नक्सा विभागमा नापी अधिकृतबाट त्यो के भएको हो प्रतिवेदनसहित पेश गर्नु भनेर निर्देशन भयो हामीबाट। त्यसपछि सहरी विकास विभाग अन्तर्गतको नापी अधिकृत उत्तमजीले त्यहाँ गएर नाप जाँच गरेर एकातिरको भागमा 13 फिट छोडिएको, अर्कोपट्टिको भागमा नछोडिएको भन्ने सहितको प्राविधिक प्रतिवेदन उहाँले दिनुभयो। त्यसपछि फेरि त्यहीँ 31 नम्बर वडाका इन्जिनियर ले पनि सञ्जय कुमार शाहले सहायक निर्देशकले पनि हामीलाई 9/18 गते त्यहाँको प्राविधिक प्रतिवेदन पनि दिनुभयो। नापी अधिकृतको पनि प्राविधिक प्रतिवेदन प्राप्त भयो र इन्जिनियर साहबको पनि प्राविधिक प्रतिवेदन प्राप्त भयो। र सँगसँगै त्यहाँ केही स्थानीय बासिन्दाहरूले पनि यहाँ निवेदन दर्ता गर्नुभएको रहेछ। 25 जनाले पनि यो प्रस्तावित बाटो खोली गरे पाऊँ भनेर दिनुभएको रहेछ। र सँगसँगै जग्गा धनीले सम्भवतः श्यामकाजी अवालेले काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई जिल्ला आयुक्तको कार्यालयलाई उहाँले एउटा निवेदन दिनुभएको रहेछ। र जिल्ला आयुक्तको कार्यालयले उहाँले चाहिँ मैले जग्गा कति छोड्न पर्ने हो, मेरो प्रस्तावित GLD हो, मैले घर बनाउँदैछु, कति मिटर छोड्न पर्ने हो भनेर उहाँले निवेदन दिनुभएको रहेछ। र आयुक्तको कार्यालयले उहाँलाई एउटा पत्र दिएको रहेछ। त्यो पत्रमा चाहिँ तपाईँले बाटोको केन्द्रबाट 4 मिटर दक्षिणपट्टि छोड्न पर्ने तपाईँको किता नम्बर 30 र 162 को भनेर आयुक्तको कार्यालयले पनि उहाँलाई जानकारी दिएको रहेछ। आयुक्तको कार्यालयले पनि जानकारी दिएको, प्राविधिक प्रतिवेदन पनि आएको, ओडाबाट पनि सिफारिस आइसकेपछि हामीले टिप्पणी उठायौँ र सहरी विकास विभागबाट यो चाहिँ छोड्नुपर्ने बाटो नछोडेको भन्ने सिफारिस प्राप्त भइसकेपछि अनि त्यसपछि हामीले प्रक्रिया अनुसार कानुनको राय लिएर आदरणीय नगर प्रमुखज्यूलाई भएको अधिकार अन्तर्गत नगर प्रमुख स्तरीय निर्णय गरेर सहरी विकास विभागले सूचना त्यहाँबाट नगर प्रहरी बललाई सहरी विकास विभागले पत्राचार गर्यो, निर्णय कार्यान्वयन गर्ने भनेर पत्राचार गर्यो। र नगर प्रहरी बलले उहाँहरूलाई 2 दिन अगाडि पनि माइकिङ गरेको र पहिला पनि चिन्ह एक दिन अगाडि चिन्ह लगाएको र उहाँहरूलाई 27 गते अघि आदरणीय नगर अध्यक्षज्यू, वडाका अध्यक्षज्यू, नगर सभाका सदस्यज्यूहरूले भनेअनुसार गएर त्यो संरचनामध्ये करिब 22 मिटर संरचना, सरी 18 मिटर करिब संरचना पर्खाल र बाँकी रहेको संरचना चाहिँ टिनको टहराले टिनको बार लाएर राखेको अस्थायी संरचना त्यो भत्काइएको र जग्गा धनीले पनि त्यो कुरालाई स्वीकारेर उहाँले 13 फिटभन्दा उता मात्रै आफ्नो स्थायी संरचना पनि बनाएको त्यहाँ यो GLD प्रस्तावित हो भन्ने हिसाबले पनि देखिएको भन्ने प्राविधिक प्रतिवेदन समेतको आधारमा यो कारबाही अगाडि बढाइएको म निवेदन गर्न चाहन्छु। र यस सम्बन्धमा जग्गा धनीलाई मैले पनि त्यहाँ इन्फर्मेसन पनि पठाएको थिएँ। उहाँलाई परेको मर्काका लागि हामी वास्तवमा हामीले महानगरपालिकाले गर्नुपर्ने कानुनी प्रक्रिया सबै फिल्ड भिजिट प्राविधिक प्रतिवेदन लिएरै सबै प्रक्रिया अगाडि बढाएको म निवेदन गर्न चाहन्छु। यो म यस विषयमा थप यो सम्पूर्ण प्रमाणहरू सहित म नगर कार्यपालिका सदस्यज्यूहरूलाई या सम्बन्धित वडा अध्यक्षज्यूहरूलाई म जानकारी पनि गराउँछु एउटा विषय। र त्यसपछि यस विषयमा के अरू थप केही अब त्यहाँ जग्गा धनीलाई मर्का परेको विषयमा अथवा यो विषयमा अरू थप छलफल गर्नको लागि हामी फेरि सम्बन्धित वडा अध्यक्षज्यूहरूसँग बसेर यसलाई के गर्न सकिन्छ, किनभने त्यहाँ वास्तवमा गल्ती नै भएको रहेछ भने पनि एकचोटि बसेर छलफल गर्न उपयुक्त हुन्छ कि त्यो विषयमा, किनभने सम्मानित नगरसभाको ध्यान आकर्षण भइसकेको छ। यो कुरालाई वास्तवमा आदरणीय नगर प्रमुखज्यूले नै मलाई आदेश गर्नुभएको छ यो के भएको भनेर जानकारी दिनलाई। मेरो अनुरोध चाहिँ यो विषयमा फेरि हामी छलफल गर्न सक्छौँ र त्यहाँ अब त्यो सम्बन्धित मेरो अनुरोध चाहिँ सम्बन्धित वडा अध्यक्षज्यूहरूले, वडा अध्यक्षज्यू र सदस्यज्यूले त्यो बाटो के हो, कति मिटर छोड्न पर्ने हो, त्यहाँ सहमति के हो भन्ने कुरा चाहिँ वडा अध्यक्षज्यूले नै छलफल गरेर हामीलाई जानकारी गराइदिएदेखि उपयुक्त हुन्थ्यो होला भन्ने म यति अनुरोध गर्न चाहन्छु।
मैले कार्यकारी सरबाट एउटा जिज्ञासा के साँच्चै एक्सेस नभएको बाटोमा जेल लागु हुन्छ होला? त्यो ठाउँमा त जबकि एक्सेसै छैन, छिर्ने बाटोमा जम्मा 16 फिट छ अनि निकास छैन, त्यो बाटो छिरेर कतै निस्किने अर्को बाटो पनि छैन भने त्यो बाटोमा चाहिँ जेलडी लागु हुन सक्छ?
यसो गरौँ अहिले
होइन, मैले सिधै प्रश्न गरेको, त्यो ठाउँमा जेएलडी लागू हुने अवस्था छ कि छैन? छैन। यदि तपाईँले जेएलडी लागू हुने अवस्था छैन भने म यहाँलाई एउटा जानकारी दिउँ, त्यो जग्गा लगभग 12 रोपनीको सिङ्गो प्लट थियो। स्थानीयहरूले कहिले भाडामा माग्न आउने, कहिले किन्न खोज्ने, अब आवश्यकता भएन, भेटेन, भाडामा लगाएन, त्यसपछि स्थानीयहरूसँग एक खालको सम्बन्ध बिग्रेको चाहिँ यथार्थ हो। तर त्यही न्युमा त्यहाँभित्र बस्ने लगभग 40-42 घरले एक खालको सम्बन्ध बिग्रेको त्यो चाहिँ रिभेन्ज लिएको जस्तो लागिरहेछ होइन। अब यसमा चाहिँ हामी पनि घुम्न, जस्तै अस्ति मैले कार्यालय सरलाई फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यहाँ पोल गाडेको छ, ट्रान्सफर्मर राखेको छ, यो पर्टी जग्गामा भन्नुभयो। पर्टी जग्गामा राखेको होइन, उहाँहरूले चाहिँ पार्टी प्यालेस भएको कारणले क्षमता वृद्धिको लागि आफ्नै जग्गामा ट्रान्सफर्मर राख्न पाइन्छ र त्यो राखेको मात्रै हो। उहाँलाई पनि अब मिसइन्फर्मेसन भएको जस्तो देखियो होइन, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि। त्यो भएको कारणले यो जग्गामा जुन खालको घटना भएको छ त्यो चाहिँ पुनः छानबिन गर्नुपर्ने र जसले गल्ती गरेको छ त्यो चाहिँ त्यसलाई चाहिँ कारबाहीको भागीदार बनाउनुपर्छ भन्ने मेरो माग हो।
ध्यान आकर्षण भएको भन्ने
र यसको लागि म हाम्रो 31 वटाको वडा अध्यक्षज्यूलाई पनि थोरै कुरा राखिदिनु अनुरोध गर्न चाहन्छु।
होइन, त्यो चाहिँ यसरी हजुरले गरिदिनु।
काठमाडौँ महानगरपालिकाको 12 नगर अधिवेशन कार्यक्रमको अध्यक्षता गर्नुभएका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो गरिमामय 12औं अधिवेशनमा पाल्नुभएका मेरा आदरणीय नगरसभाका सम्पूर्ण सदस्यहरूलाई म काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, यो नगरसभामा स्वागत गर्न चाहन्छु। अस्तिको घटनाको बारे म त्यहाँको वडा अध्यक्षको हैसियतले केही कुराहरू राख्न गइरहेको छु। अस्ति जुन घटना घट्यो त्यो घटनाप्रति एउटा मानवीय भावना, मानवीय संवेदनशीलता देखाउनु पर्ने थियो। त्यो घटना घट्यो, त्यसप्रति एउटा जनताको सेवक, जनताको प्रतिनिधि भएको नाताले म व्यक्तिगत रूपमा दुःख व्यक्त गर्न चाहन्छु, जसको तर्फबाट र भविष्यमा यस्तो दुःख नहोस् भन्ने म सरसल्लाह सुझाव दिन पनि चाहन्छु। त्यो बाटो जिएलडीको बाटो हो, 8 मिटरको बाटो हो। 8 मिटरको बाटोमा एकतर्फीले 4 मिटर छोडेर घरहरू संरचनाहरू बनाएको र अर्कोतर्फ 4 मिटर छोड्न बाँकी रहेको र त्यसै कारणले गर्दा त्यहाँ विकासका त्यो बाटोहरू पिच पनि नभएका र त्यहाँका स्थानीय जनताहरूले हिजो जनताको घर दैलोमा आशीर्वाद दिन जाने सवालमा यो बाटोहरू पिच गर्नुपर्छ, धेरै यो बाटोहरू पिच नभएर धेरै हामीले हिलोमा हिँड्नु पर्यो, धुलोहरू खानु पर्यो भनेर त्यहाँको बाटोसँग सँगै जोडिएका घरका बुवाहरूले भनिरहनु भएको थियो र त्यो बाटो खोल्नुपर्छ, त्यो बाटो पिच गर्नुपर्छ भनेको थियो। त्यो बाटो जिएलडीको हो, 8 मिटरको बाटो हो र एकातिर चाहिँ 4 मिटरको बाटो छोडेर घरहरू संरचनाहरू बनेको हो, अर्कोतर्फ चाहिँ खाली भइरहेको हुनाले त्यो बाटो खोल्नको लागि त्यहाँको स्थानीय जनताहरू वडामा आउनुभयो र उहाँहरूले निवेदन लिएर आउनुभयो र त्यो निवेदनलाई मैले कोट गरेर आवश्यक कारबाही गर्न भनेर महानगरपालिकामा पठाइदिएको र पछि महानगरपालिकामा अब छलफल भयो। महानगरपालिकाले त्यो बाटो खोल्ने सम्बन्धमा विभिन्न विभागहरूसँग राय सरसल्लाहहरू लिएको होला र पछि हाम्रो विधान समितिको बैठक बसिरहेको थियो। विधान समितिको बैठकमा राजु पाण्डेजी पनि बाइचान्स त्यो प्रहरी बल सम्बन्धी विषयमै त्यहाँ छलफल थियो, त्यति बेला उहाँ पनि आउनु भएको थियो र केही कुराकानीहरू राजुजीले त्यहाँ राख्नुभएको थियो। त्यति हो। हाम्रो वडामा 31 नम्बर वडामा पर्छ, त्यो जिएलडीको बाटो हो र एकतर्फीको चाहिँ अलिक धेरै जग्गा छ, उहाँको चाहिँ खोल्दाखेरि 4 मिटरको खोल्दाखेरि चाहिँ अलिकति जग्गाको चाहिँ धेरै क्षति हुन्छ।
यसमा एउटा यथार्थ कुरा चाहिँ हाम्रो वडाध्यक्षज्यूले चाहिँ अहिले यहाँ छुट्याउनु भयो। त्यो एकतर्फी जग्गा छुट्याएको भनेको उहाँको चाहिँ हिजो प्लटिङ गर्दाखेरि त्यो अघि भयो जग्गा धनी भन्ने पनि हाम्रो भाउजूको चाहिँ कजन हो, कजन ब्रदर हो। उहाँले आफ्नो जग्गा बेच बिखन गर्नको लागि चाहिँ छोडेको भयो। अर्कापट्टि चाहिँ जुन जेएलडी भने जेएलडी लागू हुने अवस्था छ कि छैन, अब यहाँ वडाध्यक्ष भइसकेको मान्छे उहाँले यहाँले पनि थाहा होला, जेएलडी लागू हुन सक्छ, जेएलडी लागू हुने प्रावधानहरू त्यहाँ छ कि छैन, विद्यमान छ कि छैन हेर्नुपर्छ। जबकि होइन यो उपत्यका विकास प्राधिकरण वा जुनसुकै होस्, यदि निकास छैन भने चाहिँ पाउँदैन भन्ने छ। त्यो जग्गाबाट अन्त निस्किने बाटै छैन भने त्यसलाई हामी जेएलडी कसरी मान्न सक्छौँ?
त्यो भएको कारणले यो गलत आशयबाट भएको, दूषित मनसायबाट भएको कुरा चाहिँ संशोधन हुनुपर्छ भन्ने कुरा मेरो माग हो।
हस्।
आज बिहान आउने बित्तिकै दाँतमा ढुङ्गो लागे जस्तै त्यहाँ गेटमा हामी छेकिरहेका थियौँ, त्यो के भएको हो र यस्ता यथार्थ रूपमा जिएलडी बाटो खोल्नै पर्ने भए हामी एक दुईजनाको जग्गा जान्छ अथवा यो भनेर त्यो हुँदैन होला जस्तो लाग्छ। जिएलडी सबैले लागू हुने हो, जिएलडी नगर विकासमा हुने हो, हामीले त्यहाँ सम्बन्धित ठाउँमा गएर कुरा गर्नुपर्छ जस्तो लाग्छ। यसलाई एउटा छानबिन समिति जस्तै बनाएर यसलाई यथार्थ रूपमा र साँच्ची नै जिएलडी हो भने खोल्नुपर्छ, यो कुरामा चाहिँ जोरदार माग गर्दछु। अब अर्को कुरा, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै नगरपालिकाभित्र विभिन्न स्थानमा धेरै विभेदहरू भइरहेको मैले बुझिरहेको छु। यहाँ ठुला कर्मचारीहरू आफू आफू छैटौँ स्तरको सातौँमा जानुहुने अरे अनि सातौँको आठौँमा जानु नहुने, यो विभेदपूर्ण होइन। यो विभेद नगरिकन सबैलाई एउटै खालको लोकसेवा अथवा प्रदेश लोकसेवा गर्नुपर्छ भने सबैलाई एउटै खालको नियम कानुन होस्। र यहाँ 22 वर्षदेखि ज्यालादारी विभिन्न मजदुरी ज्यालादारी कर्मचारीहरू, अस्थायी तथा ज्यालादारी कर्मचारीहरूलाई काम गरिरहनु भएको छ। उहाँको विषयमा केही बोलिँदैन, अरूको सेवा सुविधा बढाउने अनि बढुवा हुने मात्रै, आफू आफू ठुला टाउकेहरूले मात्रै गर्ने यो हुँदैन। सबैलाई समान व्यवहार गरेर एकरूपता ल्याउनु पर्छ जस्तो एउटा जोरदार माग गर्दछु। अब यस्तै अब यो प्रसङ्ग बाहिरको कुरो किन ल्याउनु भयो भन्ने कुराहरू पनि आउलान्। पानपराग, गुड्खा, चुरोटको विषयमा मलाई लाग्छ अघिल्लो नगरसभाले एउटा कार्यक्रम पास पनि गरेको छ जस्तो लाग्छ, तर अहिले यत्रतत्र सहरका विभिन्न ठाउँहरूमा पानपराग, चुरोट पनि सुई सुई खाएर मान्छेहरू सार्वजनिक स्थलमा पनि हिँडिरहेको छ। नगर प्रहरी लगाएर अथवा यसलाई एउटा समिति बनाएर एउटा जरिवानाको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। यो सम्मानित नगरसभाले यसलाई बुझेर कार्यान्वयन गर्नेछ भन्ने मलाई लाग्दछ। अब यस्तै स्ववासी अव्यवस्थित बसोबास, जस्तो अहिले हामीलेहरूलाई त स्ववासी अव्यवस्थित बसोबासका धेरै बसेको वडामध्ये काठमाडौँ महानगरपालिका 9 वडा पर्दछ। त्यहाँ 2022 सालदेखि 25 सालदेखि राम मन्दिर एरिया, गौशाला एरिया, सिनामङ्गल एरिया, गैरी गाउँ, चाँदनी टोल विभिन्न ठाउँहरूमा एउटा स्ववासीहरूको एउटा बस्ती छ। वास्तविक तिनीहरूको डाटा कलेक्सन गरेर एउटा फर्म अहिले फर्मेट गरेको छ। भूमिहीन स्ववासी सो यो भनेर विभिन्न आयोगहरू भएका छन्। उहाँहरू चाहिँ हामीलाई खोइ त्यो आय अरू अरू जिल्लामा सबै गरिसक्यो, वास्तविक हामी होइन रहेछ, त्यो हुँदो रहेनछ भनेदेखि स्ववासीको हामीलाई फर्मसम्म त भरियोस् भनेर उहाँहरू पटक पटक हामी कहाँ आउने गर्नुहुन्छ। यो विषयमा वास्तविक अहिले त 3 पुस्तेको नागरिकता आइहाल्छ, उहाँहरूको अरू जिल्लामा छ भने पनि अथवा त्यहीँ बस्नुपर्छ राख्नुपर्छ भन्ने खालको कुरो पनि होइन। वैकल्पिक व्यवस्था कहीँ गरौँ अथवा त्यो हाम्रो सहरको एउटा त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने सहर एउटा सुन्दरता पनि हुन्छ। यो कुरामा पनि एउटा कार्यान्वयन गर्नुपर्छ अथवा यो कुरामा पनि कुरो उठाउनुपर्छ। यही नगरसभा, सम्मानित नगरसभा समक्ष यो कुरालाई मैले कुरो गरेँ। अब राष्ट्रिय परिचय पत्रको कुरा पनि अघिल्लोमा पनि गरेको थियो, आइसक्यो। यसलाई धेरै धेरै धन्यवाद मेयर साहब लगायत सम्पूर्ण टिमहरूलाई। अनि अर्को सडक कुकुरहरू अव्यवस्थित एकदम यो मनुमित्रले काम गरिरहेको थियो। अहिले सडक कुकुरहरूले चाहिँ जताततै बाटोमा अहिले त मान्छे टोक्ने, राति साँझ परिसकेपछि एउटै ठाउँमा 20, 22, 25वटा कुकुरहरू एउटा हिँडिरहेका हुन्छन्, टोक्छ मान्छेलाई। त्यसको व्यवस्थापन महानगरले गर्नुपर्छ जस्तो एउटा लागिरहेको छ। अनि अर्को अघि पनि यहाँ हाम्रो 10 नम्बर वडाको वडाध्यक्षज्यूले भन्नुभएको थियो स्वास्थ्य बिमा। अरू सबै हामी जनप्रतिनिधिले मात्रै, कर्मचारीले मात्रै बिमा होइन, सबैतिर सबै महानगरपालिकामा स्वास्थ्य बिमाको कुरो आइरहेको छ। योलाई पनि अविलम्ब स्वास्थ्य बिमाको पहल गरेर काठमाडौँ नगरवासी सम्पूर्णलाई स्वास्थ्य बिमाको एउटा अधिकारबाट गर्नुपर्छ, अधिकार सुनिश्चित गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अनि अर्को कुरा, अब अहिले हाम्रो राजस्व उठाउने सिलसिलामा 3 लाखभन्दा माथि राजस्व उठाउने कुरामा एउटा के सहमति लिनुपर्छ अरे, केन्द्रमा पठाउनुपर्छ भनेर एउटा राजस्व उठाउन मान्छे यहाँ तिर्न भनेर वडामा आउँछ, त्यो स्वीकृति लिनलाई 3 दिन 4 दिन लाग्छ। यो कमसेकम हामीले शास्ति नदिउँ, राजस्व लिने मान्छेलाई कमसेकम 5 मिनटभित्रमा तुरुन्त राजस्व त्यो केन्द्रबाट स्वीकृत गर्नुपर्ने भए पनि त्यो व्यवस्था मिलाउन हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय नगरसभा सदस्य हिरादेवी पोखरेललाई कुरा राखिदिनु हुन 3 मिनट समय दिएको छ।
धन्यवाद मेयर साहब। म अलिकति यहाँ बिहाको कार्ड बाँडिरहेको देखेँ, असाध्यै महत्त्वपूर्ण विषयमा भएको हुनाले अलि ब्रेकको टाइममा त्यो कार्ड वितरण गर्नलाई पनि म अनुरोध गर्दछु कार्ड वितरण गर्ने मित्रलाई। आजको यस सम्मानीय 12औं महाधिवेशनको अधिवेशनको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन शाहज्यू, उपमेयर सुनिता डङ्गोलज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू र कर्मचारी मित्रहरू र पत्रकार साथीहरूमा म 32 वडाको वडा सदस्य हिरादेवी पोखरेलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म अघिल्लो अधिवेशनमा खासै विषय थिएनन्, त्यसैले मैले राखिनँ। तर आज म गेटमा छिरिरहँदा एक किसिमको जात्रा जस्तो देखेँ। नबोलौँ भन्दा भन्दै पनि त्यो विषयसहित अरू पनि जोडेर बोल्न मन लाग्यो। केही विषयहरू राख्ने म यो सम्मानित सभामा अनुमति चाहन्छु। मेयर साहब, अब चौतर्फी घेरामा पर्नुहुन्छ होला, सचेत हुनुहोला। यो सतीले सरापेको देश हो, राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्। कसै न कसैले अङ्कुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पुरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ। आज 9 महिना हुँदैछ तपाईँ हामीले जितेको। यो 9 महिनामा फुटपाथको कायापलट गर्नुभएको छ, सिङ्गो महानगरपालिकाको स्वरूप परिवर्तन गरिदिनु भएको छ। आम असल आँखा र असल मन भएका मान्छेले तपाईँका तारिफ गरेका छन् होला। व्यक्तिगत रूपमा काम गर्ने सवालमा व्यक्ति विशेषलाई काहीँ न काहीँ आघात पर्यो होला, कहिले लोभले कहिले लाभले आफ्ना अभिष्ट कुराहरू पुरा गरिरहेका मान्छेले पुरा गर्न नपाउँदा विरोध गर्नु स्वाभाविक हो। तर समग्रमा आम महानगरवासीले तपाईँले गरेको कामको तारिफ गरेका छन्। केही दिन मात्रै अगाडि तपाईँले 32मा कामहरूको निरीक्षण गर्न आउँदाखेरि तपाईँ हिँडिरहँदा हरेक मान्छेले तपाईँसँग फोटो खिच्न चाहे, तपाईँलाई हेर्न चाहे, तपाईँसँग बोल्न चाहे। तपाईँ व्यक्तिलाई होइन, तपाईँले गरेको कामसँग त्यो तपाईँलाई सम्मान गरेका हुन्। मैले यसरी लिएँ। त्यसैले मेयर साहब नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा। हिजो तपाईँलाई जिताउनलाई यति लामा लामा हात हल्लाएर हिँड्नेहरू आज तपाईँका विरुद्ध युट्युबरको क्यामेरामा कैद हुन थालेका छन्। त्यसलाई ख्याल राख्नुहोला मेयर साहब। तपाईँले स्वतन्त्र रूपमा जितेर गरेका राम्रा कामको जर्दी लिएर जित्ने अभिष्ट पुरा नभएकाहरू तपाईँमाथि खनिन सक्छन्, त्यसलाई पनि तपाईँले ख्याल गर्नुहोला। त्यसैले स्वतन्त्रको नाममा तपाईँले गरेको राम्रो कामको जस लिएर जित्नेहरू ठुल्ठुला ठाउँमा पुगेका छन् अहिले। हेरौँला तपाईँले गरेका काममा कतिको साथ दिन्छन्। जनता जज भइसके मेयर साहब, जज गर्छन्। अब 5 वर्ष जितेर सबै कुरा गरौँ भन्ने ठान्नु पर्दैन। 5 वर्ष पछाडि पनि फेरि जनताले भोट हाल्ने दिन आउँछन्।
त्यसैले अहिले एउटा हुरी आयो, लहर आयो भन्दैमा कसैको जर्दी लिएर जितेर केही नगर्ने हो भने 5 वर्ष पछाडि फेरि लोकसेवाको जाँच दिए जस्तै हो, जनताको घर दैलोमा जाने काम भनेको। त्यसैले मेयर साहब फेरि पनि पुनः म दोहोऱ्याउन चाहन्छु, हामी छौँ तपाईँका पछाडि, नडराउनु होला। त्यसैले अर्को कुरा, काठमाडौँ महानगरपालिकामा यदि जिएलडीका बाटा नखुल्ने थिए भने, नखुलेका थिए भने आज बाटो हुँदैन थिए। यो 32मा पनि त्यही खालको समस्या छ। यसो तल लर्काएर पहुँच भएकाहरूले जिएलडी छलेर आफ्नो कम्पाउन्डभित्र जिएलडी हालेर निमुखा जनताकोतिर बाटो लर्काएर मान्छेको घर बन्न नदिएर माखे स्याङ्लो थापेर सस्तोमा जग्गा किन्नेहरू पनि कमी छैनन् यहाँ। 32ले पनि त्यस्तो भोगिरहेछ। म त भन्छु मेयर साहब, यहाँ कार्यकारी सर हुनुहुन्छ, उपत्यका नगर विकास हामीलाई जरुरी छैन। के को लागि? सेतो हात्ती पालेको जस्तो हो राज्यले। त्यसैले काम गर्ने बेला हामीले गर्नु परेको छ। अनि नगर विकास के का लागि? यदि उसले आफ्ना जिएलडीका बाटाहरू खोल्ने प्रयत्न गरिदिएको भएदेखि आज मेयर साहबले यो खालको जवाफ दिनको लागि कार्यकारी सरलाई भन्नु पनि पर्दैन थियो होला। सबैले आफआफ्नो कर्तव्य पुरा गर्ने हो भने यो महानगरको अनुहार अर्कै हुन्छ। सडक विभागले आफ्नो काम गर्ने, खानेपानीले आफ्नो काम गर्ने, अनि नगर उपत्यका विकासले आफ्नो काम गर्ने हो भने महानगरको काम कति हल्का हुन्थ्यो होला। त्यसैले आवश्यकताभन्दा नचाहिने कार्यालयहरू खारेज गरियोस् भन्छु। त्यस पनि उपत्यका नगर विकास त खारेज गरियोस्, म यो सम्मानित सभामा जोरदार माग राख्न चाहन्छु। अर्को कुरा मेयर साहब, अब सुशासनको कुरा म यहाँ राख्न चाहन्छु। सुशासन त्यसै हुँदैन। हिजो सुशासन कायम गर्नकै लागि हामीले आन्तरिक बढुवा गऱ्यौँ। कर्मचारी हाम्रो हतियार हो, धारिलो बनाउनुपर्छ, सुविधा दिनुपर्छ, अनि त्यसैले मात्रै महानगरपालिका चलाउन हामी सक्छौँ भनेर हामीले बढुवा गऱ्यौँ। सबै कर्मचारी साथीहरू बढुवा हुनुभएको छ। यसमा कर्मचारी अदली बदली चाहिँ हुन नचाहने, जो जहाँ बस्या छ, जुन वडामा छ अथवा विभागमा छ, त्यही ठाउँमा बसिरहनु पर्ने किन? त्यसैले त्यस्तो हुनु हुँदैन। समय सँगसँगै सबै कुरा बदली हुनुपर्छ भन्ने पनि म सुशासनको विषयलाई जोड्न चाहन्छु मेयर साहब। अर्को विषय भनेको चाहिँ मेयर साहब, म वडा सदस्य, यो मेरो तेस्रो कार्यकाल। मलाई आफैलाई हिंताबोध भएको छ। म यहाँ सम्मानित सभामा राख्न चाहन्छु, हामी वडा सदस्य 11,850 तलब, शरम मान्नु पर्दैन? 11,800 श्रमिक ऐनले कति छ? 13,000 चाहन्छु छ होइन? 15 नम्बरको वडा अध्यक्षज्यूलाई सोध्न चाहन्छु होइन? हामी श्रम ऐन अन्तर्गतका श्रमिक जस्तो पनि भएनौँ। नदिनुहोस् हामीलाई, हाम्रो मनमा चोट पुग्ने गरी हामीलाई त्यस्तो सुविधा नदिनुहोस्। पहिला पहिला त अझ जनप्रतिनिधि सुविधा भनेर म्यासेज आउँथ्यो, अहिले त स्यालेरी रे, स्यालेरी 11,850 हुन्छ मेयर साहब? कार्यकारी सर यस्तो हुन्छ उपमेयरज्यू? मानहानि गर्नु पाइँदैन, हाम्रो पनि आत्मा छ। त्यसैले लिन्न भन्नु पनि नपाइने रे। फेरि म 74मा जितेर 79मा जित्दा उठ्दाखेरि मैले 2,56,000 बेरुजी रकम जम्मा गरेर बल्ल मेरो उम्मेदवारी दर्ता भयो। के चोट परेको छैन कि हामीले घुस खानु पर्यो जनताको घर दैलोमा गएर अथवा टेबल मुनिबाट खाम लिनु पर्यो? काम छैन भन्नुभएको छ मेयर साहब, कार्यकारी सर, उपमेयरज्यू। हामी बिहान निस्केपछि बेलुका घरमा कति बेला छिर्ने ठेकान छैन। अनि के वडा एउटा वडा अध्यक्षले मात्रै चलाएर चल्थ्यो भने वडा सदस्यको आवश्यकता किन गरेको? होइन, आवश्यकता हो भने तलब सुविधा किन दिएन? जनतासँग घुस खा भने हो, पारित गरौँ, खाइदिउँ त्यसो भए। होइन भने हामीलाई हिंताबोध हुने गरी यस्ता तलब सुविधा आजैबाट म माग राख्न चाहन्छु। हिजो जस्तै गरी त्यो लिनै पर्ने हो, हिंता बोध अनुसारै ब्याङ्कको खातामा हाल्नै पर्ने हो भने जनप्रतिनिधि सुविधा भनेर हालियोस्, स्यालेरी भन्ने शब्द काटियोस्, म माग गर्न चाहन्छु। त्यसैले मेयर साहब, दुखाइ त धेरै छन्, अब के के राखौँ, अब अर्को मेरो आफ्नो वडाको दुखेसो राख्छु मेयर साहब। यो मनोहर जग्गा एकीकरण आयोजनाको पीडा यहाँहरूको बिचमा राख्न चाहन्छु। आज 18-19 वर्ष भयो त्यो आयोजना लागू भएको, सारा मान्छेले लाल पूर्जा बुझाएका छन् आयोजनालाई, हातमा केही छैन। अनि तिनका छोराछोरी विदेश जानु पर्दैन, तिनले ब्याङ्कसँग लोन लिनु पर्दैन, तिनको आफ्नो चाहिँ अधिकार छैन, हैसियत छैन। 18-19 वर्षसम्म आयोजनाले के हेरेर बसेको? अनि शेष प्लट निकाल्ने बेच्ने, अनि यसो कुरो मिल्यो भने सदियार प्लट पनि मिलाइदिने, अनि चुप लाएर बस्ने, त्यस्तो पाइन्छ? हिजो ढुकुटी सिद्धियो भन्थ्यौँ नि हामी, होइन? ढुकुटीमा बस्नेहरूले हरेक दिन भोज गर्थे क्या ढुकुटी कलेक्सन गर्ने बेला, अनि भुकुटी सक्या हो नि, त्यो खाएर सक्या होइन, सबैले खाएर सक्या हो नि। त्यस्तै आयोजनाको पनि शेष प्लटको पैसा चाहिँ सबै सिद्धिने आयोजना काम गर्दा गर्दै, अनि जनताले चाहिँ के पाउने? जनता सधैँ पीडित हुने, यस्तो हुँदैन मेयर साहब। हजुर त्यहाँ अध्यक्ष हुनुहुन्छ, जनताको पीडा बोध गर्नुहोला। अर्को कुरा, सुकुम्बासी कहाँ हुन्छन्? सुकुम्बासी तिनका घर खोज्न गयो भने बडा बडा हाम्रोभन्दा ठुलो घर भेटिन्छन्, किनभने त्यहाँको भाडा लिएर खाएका हुन्छन् नि त उनीहरूले। त्यहाँभित्र टेलिभिजन हेर्नुभयो भने हाम्रा चाहिँ 32देखि त्यही 45 इन्चीसम्मको घरमा टिभी होला है, उनीहरूकोमा 65 भन्दा माथिको भेट्नुहुन्छ। अनि सुकुम्बासीको नाममा राजनीति गर्ने यस्तो हुनु दिनु हुँदैन। आज स्वतन्त्रको नाममा जितेर गृहमन्त्री हुनुभएको छ त, अब तपाईँको पनि जर्दी लिएर जित्या हो क्या त्यो, अब दिनु पर्यो नि साथ सुकुम्बासी हटाउनलाई, अनि बल्ल आयोजनाको काम पुरा हुन्छ। अब दिनु पर्यो साथ। म यहीँबाट यो सम्मानित सभाबाट गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, 32वटा भित्रका ती जनता के उहाँका जनता होइनन्? घन्टीमा भोट हालेका छन्, 2 नम्बरले जिताएको छ घन्टीलाई पनि। त्यसैले 32को सुकुम्बासी समस्या समाधान गरेर आयोजनाको काम अर्को अधिवेशन आउनुभन्दा अगाडि नै सम्पन्न होस्, म जोरदार माग गर्न चाहन्छु मेयर साहब। अर्को कुरा, त्यो बुद्धनगरमा 35-36 जना हाम्रा राजु पाण्डे लगायत सुरक्षाकर्मीको टाउको फुट्या, दौडी दौडी गरेर ढुङ्गाले कपाल समारेर महिला प्रहरीको लछार पछार पारेको त्यो त्यत्तिकै जाने? ठुलालाई चयन सानालाई ऐन भएको छ होइन त। त्यहाँ एउटा महिला कर्मचारीलाई हाम्रो कर्मचारी हाम्रो परिवार झम्टी झम्टी गरेर कुट्या छ, आँसु आउँछ। त्यो युट्युब अहिले पनि तपाईँहरूले हेर्नु होला, पाइन्छ त्यस्तो गर्न? त्यहाँको त्यो म नाम लिन चाहन्छु मेरो छ, मलाई डर छैन। हिजो हामी एउटा दलमा लागेर आन्दोलनमा हिँडेका मान्छे मर्या भए शहीद हुन्थ्यौँ, जिउँदो भएर यहाँ छौँ। त्यसैले नारायण परिश्रमी लगायतका मान्छे आज सडकमा किन तिनलाई कारवाही हुनु पर्दैन? राजु पाण्डेको टाउको फुट्यो, के भयो तपाईँलाई? टाउको फुट्यो, तपाईँलाई गाह्रो भयो? केही भएको छैन, केही भएको छैन, हातले समातेर हिँड्नुभयो। के उहाँलाई दुखा थिएन होला? तपाईँको दाहिने हात हो, तपाईँको कवच हो, उहाँलाई प्रहार गर्न खोजिँदैछ मेयर साहब, उहाँलाई पनि जोगाउनु होला। यहाँ काम गर्ने मान्छेको स्थान हुँदैन, कतै न कतै कोट्याएर नङले घाउ पार्नेहरूको कमी छैन यहाँ। त्यसैले यो जुन किसिमले त्यो बुद्धनगरको बर्बर घटना छ, त्यहाँका साँच्चीकै सुकुम्बासी हुनु भने उहाँ बनाएको छ त अपार्टमेन्ट, घर बस्ने, त्यो पनि सित्तैमा बस्नलाई होइन, आफ्ना पैसा त्यहाँ कति तिर्नुपर्छ क्रमिक रूपमा तिर्ने, आफू सुकुम्बासी हुने, छोरालाई सुकुम्बासी बनाउने, नातिलाई सुकुम्बासी बनाउने पनि हुन्छ यहाँ। केही नभएकाले कहाँ चन्द्रगिरीमा हो के अरे अपार्टमेन्ट बनाएको, त्यहाँ गएर बस्ने, नागार्जुन बस्ने, त्यो पनि सित्तैमा होइन, क्रमिक रूपमा पैसा तिर्ने, अनि आफ्ना छोरा नातिहरूलाई सुकुम्बासी हुनबाट जोगाउने चाहिँ बाटोतिर लगाउनलाई राज्यले प्रेरित गर्नुपर्छ। सुकुम्बासी आयोग आज हजारौँ रुपियाँ चाहिँ नि तलब खाएर सुकुम्बासी आयोगमा बसेकाहरू त्यही सुकुम्बासी माथि राजनीति गर्नेहरूसँग घाँटी जोडेर बसेका छन्। सुकुम्बासी आयोगले केही काम गर्नेवाला छैनन्। तपाईँको स्वतन्त्रताको जर्दी लिएर जित्नेहरूसँग सहयोग लिएर सुकुम्बासी हान्नुहोस् मेयर साहब, नछोड्नुहोस्। तपाईँलाई राम्रो मन भएकाले मुटुमा लेख्ने छन्, इतिहासको पानामा तपाईँको नाम लेखिनेछ। मैले त भन्न थालेको छु, पृथ्वीनारायण शाहको त्यो आत्मा आएको छ तपाईँको मुटुमा, मनमा भन्न थालेको छु। यही रूपमा मैले तपाईँको अन्तिम कार्यकाल पनि त्यो बेलासम्मको यस्तै खालको व्यक्तित्व देख्न पाऊँ। अब रह्यो उपमेयरज्यूतिर, तपाईँ हाम्रो आशाको केन्द्रबिन्दु हुनुहुन्छ, सूर्य जत्तिकै तेजिली हुनुहुन्छ, गरेर देखाउनुहोस्। आज हामी काठमाडौँ महानगरपालिकाका महिलाहरू, यसले पनि साथ नदियो कि, महिलाहरू तपाईँप्रति आशावादी छौँ। हिजो 5 वर्ष कार्यपालिका सदस्य भएर मैले पनि बोर्डमा बसेर काम गर्ने र अनुभव लिने अवसर पाएको थिएँ। त्यो यो कार्यकालमा त मैले अवसर पाइनँ, तर कार्यपालिकामा रहनुभएका महिला साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरू सबै बसेर काठमाडौँ महानगरपालिकाका बासिन्दा महिलाहरूले तपाईँ के काम गर्नुहुन्छ भन्दा हाउसवाइफ भन्नुपर्ने अवस्थाबाट मुक्त गर्नुहोस्। घरको श्रीमती कोही हुन्छ? हुँदैन। पुरुषको महिला श्रीमती हुन्छ, महिलाको पुरुष श्रीमान हुन्छ। तर यहाँ हाउसवाइफ भन्नुपर्ने बाध्यता छ। त्यो मुक्त गर्नको लागि काठमाडौँवासी महिलाहरूलाई उद्यमशीलतातिर लानुहोस्, आर्थिक उपार्जनतिर लानुहोस्। अनि गर्वले काठमाडौँ महानगरपालिकाका महिलाहरूले म एउटा उद्यमशील महिला हुँ, म सो रूपमा सो घोषित म एउटा चाहिँ आर्थिक उपार्जन गरेर म आफ्नो जीविका चलाएको महिला हुँ भनेर गर्वको साथ तपाईँको नाम लिँदै आफ्नो परिचय दिने स्तरमा काठमाडौँ महानगरपालिकाका महिलाहरूलाई पुग्ने अवस्था सिर्जना गर्नुहोला। हामी सम्पूर्ण महिला जनप्रतिनिधिहरू तपाईँका साथमा छौँ। तपाईँले योजना ल्याउनुहोस्, मेयर साहब यहीँ हुनुहुन्छ, हामीले त्यसलाई अगाडि बढाउने काममा तपाईँलाई पूर्ण रूपमा साथ दिनेछौँ भन्दै मैले केही कुराहरूमा त्रुटि गरेको भए माफ पाऊँ भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय नगरसभा सदस्य आशा श्रेष्ठ रौनियारज्यूलाई 3 मिनट समय दिएको छ।
काठमाडौँ महानगरपालिका 12औं नगरसभा का दोस्रो बैठकका हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सबै उपस्थित नगरसभाका सदस्यज्यूहरूमा सबैमा मेरो मनैदेखि नमस्कार र हार्दिक अभिवादन टक्र्याउँछु। मलाई मनमा लागेको कुराहरू एक दुईवटा लागेकोले चाहिँ मैले भन्न मन लागेको हो। हामीले सबै कुरा डिजिटल गर्छौँ, महानगरवासीलाई चाहिँ सुविधा दिन्छौँ भन्ने एउटा उद्देश्य त लिएका छौँ, तर वडामा चाहिँ सर्भरले काम नगरेको अवस्था र प्रत्येक दिन चाहिँ धेरै सेवाग्राहीहरू चाहिँ कुरेर जानुपर्ने अवस्था अहिलेसम्म हाल पनि कायमै छ। त्यसको लागि छिटोभन्दा छिटो केही व्यवस्था गरिदिए हुन्थ्यो। अर्को सेवा लिन आउने सेवाग्राहीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै कर्मचारीहरू अब कार्यव्यस्तताको कारणमा चाहिँ व्यस्तता भइराख्ने र सेवा लिन आउने सेवाग्राहीहरूलाई कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने भनेर केही पनि थाहा नभएको अवस्था भएको हुँदा पहिले पनि मैले यो हेल्प डेस्क राखिदिन हुन मैले चाहिँ माग राखेको थिएँ। म यसतर्फ पनि एकदमै ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को हाम्रो वडामा भएका जुन क्लिनिकहरू छन् त्यसलाई चाहिँ अलिकति चुस्त दुरुस्त र डाइरेक्ट चाहिँ सेवाग्राहीहरू हाम्रो वडावासीहरूले चाहिँ सुविधा पाओस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। यसमा पनि जस्तो कोभिड आयो, डेङ्गु आयो, त्यसमा चाहिँ हामीले डाइरेक्ट ब्लड टेस्टहरू जस्तो सुविधाहरू हामीले वडावासीलाई किन दिन सकेनौँ? त्यो कतिपय सेवा वडावासीहरूलाई त वडामा क्लिनिक छ भन्ने कुरा पनि राम्ररी थाहा भएकै हुँदैन। त्यो वर्षमा एक दुईचोटि भिट्टा खुवायो, त्यो औषधिहरू बाँड्यो, सिद्धियो भन्ने जस्तो कुराहरू भइरहेछ। अनि स्वास्थ्य बिमाको कुराहरू जुन वडावासीले पनि पारिवारिक बिमा सुविधा पाए भने उहाँहरूलाई पनि अलिकति राहत हुन्थ्यो। थोरै सानो रोग लागे पनि अहिले खर्चहरू त्यतिकै बढेको छ। त्यही भएर म यसमा पनि एकदम ध्यान आकर्षण गराउन चाहन्छु। जहाँसम्म यो राष्ट्रिय परिचय पत्रको कुरा आएको छ त्यसमा चाहिँ म मनैदेखि धन्यवाद पनि दिन चाहन्छु, किनभने यसमा पनि धेरै वडावासीहरू दिनै पछि चाहिँ नागरिकता चेन्ज गर्नु पर्यो, यस्तो गर्नु पर्यो, फेरि यहाँबाट उता जानु पर्यो भन्ने कुराहरू आइ नै राखेको छ। त्यो कुराबाट अब छिटै नै वडावासीहरूले चाहिँ राहत पाउनुहुन्छ भन्ने कुरामा मैले आशा लिएको छु। हस् त, धन्यवाद। यति भन्दै नमस्कार।
हस्, धन्यवाद। विधायन समितिका संयोजकबाट प्रस्तुत भएका काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2079लाई संशोधन गर्न बनेका विधेयक, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2079, काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2079, काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2079 र काठमाडौँ महानगरपालिका सार्वजनिक साझेदारी तथा लगानी विधेयक 2079लाई स्वीकृत गर्न निर्णयार्थ प्रस्ताव गर्दछु। हुन्छ भन्नेहरूले हुन्छ भनिदिनु होला, हुन्न भन्नुहुनेहरूले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यहरूले मत दिन्न भनिदिनु होला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरू सर्वसम्मत भएकाले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी विधेयक 2079 प्रस्तुत गर्न नगर कार्यपालिका अन्तर्गत रहेका विधायन समितिका संयोजक श्री मचाराजा महर्जनज्यूलाई समय दिन्छु।
काठमाडौँ महानगरपालिका नगरसभा 12औं अधिवेशनका अध्यक्षज्यू, उपप्रमुखज्यू, सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, आज उपस्थित वडाका वडा सचिवज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई चाहिँ म आफ्नो हृदयदेखि जोजोलोपा टक्राउँदै म केही भनाइहरू राख्न चाहन्छु। निश्चित रूपमा हामी सबैले थाहा भएको कुरा हो, 2072 सालको नयाँ संविधानले तीन तहको सरकार निर्माण गर्यो। तीन तहको सरकारमध्ये हामी सबैले थाहा छ, दुई तहका सरकारका जनप्रतिनिधिहरूले आफै कानुन बनाएर जुन चाहिँ सेवा सुविधा उनीहरूले प्राप्त गर्न सकिने हामी सबैले सुनिरहेको कुरा हो। उनीहरूले जसरी चाहिँ आफैले निर्णय गरी आफै सेवा सुविधा लिन पाउने कानुनहरू बनाउँथ्यो, तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारको जनप्रतिनिधिहरूले भने प्रदेश सरकारले तोके बमोजिम मात्र सेवा सुविधा प्राप्त गर्न सकिने भन्ने जुन व्यवस्था संविधानले गरेको छ, त्यसले गर्दाखेरि हामी स्थानीय तहका हामी जनप्रतिनिधिहरूलाई धेरै समस्या भोगिरहेको कुरा भर्खर नगरसभाका सदस्य हाम्रो हेरादेवी पोखरेलज्यूले व्यक्त गरिसक्नु नै भयो। निश्चित रूपमा हामी सबैले भोगिरहेका कुरा हो यो। यसमा कार्यपालिकाका सदस्य वडा अध्यक्षले सुविधा बढी लियो या नगर सदस्य, नगरसभाका सदस्य वडा सदस्यले सुविधा पाइएन भन्ने कुरा होइन। यो चिज प्रदेश सरकारले बनाएका कानुन बमोजिम अहिले हामी जे जति सेवा सुविधाहरू लिइरहेका छौँ एकदम नगण्य नै हो। यो नगण्य सेवा सुविधा हाम्रो बागमती प्रदेशका एउटा दुर्गम क्षेत्रको गाउँपालिकाले पाउने, जनप्रतिनिधिहरूले पाउने सेवा सुविधा र काठमाडौँ महानगरपालिका जस्तो राजधानीका जनप्रतिनिधिहरूले पाउने सेवा सुविधा पनि समान रूपमा व्याख्या गरिदियो, जसले गर्दा हामीलाई धेरै मार अन्याय भएको जस्तो महसुस भएको छ। निश्चित रूपमा यहाँका जनप्रतिनिधिहरूले जति खटेर काम गर्नुपर्ने अवस्था अहिले हामीले भोगिरहेका छौँ, त्यसको बापत यो सेवा सुविधा त केही पनि होइन। तर हामी महानगरवासीलाई पनि अनुरोध गर्न चाहन्छौँ कि जसरी महानगरवासीको सेवा गर्नको लागि हाम्रा स्थानीय जनप्रतिनिधिहरू बिहान बेलुका नभनिकन 24 घन्टा खटेर काम गरिरहेका हुन्छन् र उनीहरूले आफ्नो जीविकोपार्जन कसरी गरिरहेको छ होला भन्ने कुरा कमसेकम एकचोटि छातीमा हात राखेर उहाँले सोचिदिनु भएको भए, जनस्तरबाट यस विषयमा केही कुराहरू आइदिएको भए धेरै राम्रो हुने थियो हामीलाई। किनभने हामी बिहान यो सुते बेलासम्म मात्रै हाम्रो आफ्नो संसारमा हुन्थ्यो होला, आँखा खोलिसकेपछि जहिले पनि हामी जन चाहना बमोजिम जनताको सेवाको लागि हामी जहिले पनि तयार भएर बस्ने जनप्रतिनिधि हो हामी स्थानीय तहका जनप्रतिनिधि। तर हेर्नुहोस्, प्रदेश र केन्द्रीय स्तरका जनप्रतिनिधिहरू आफ्नो दायित्व पुरा गर्नको लागि उहाँहरूलाई राज्यले सबै कुरा दिएको छ। एउटा सचिवालय दिएको हुन्छन्, निजी सचिव दिएको हुन्छन्, सेवा सुविधादेखि लिएर सम्पूर्ण चिज दिएको हुन्छन्। तर हामी तल्लो तहका जनप्रतिनिधिहरूले जसरी भोगिरहेका छौँ, हिजो 74 सालदेखि 79 सालसम्म बस्दाखेरि पनि यही कुराहरू धेरै भएको थियो, अहिले पनि हामीले यही कुरा गर्नु परिरहेको अवस्था छन्। र त्यसबेला पनि प्रदेश सरकारसँग यस विषयमा धेरै छलफलहरू भएको थियो। यो धेरै अन्याय भयो, धेरै अप्ठ्यारो भयो, किनभने हामीले थाहा छ त्यो बेला विभिन्न यो हाम्रो संसारमा जुन चाहिँ कोरोना महामारीदेखि लिएर अन्य डेङ्गु महामारीदेखि लिएर अन्य विभिन्न किसिमका समस्याहरू आएको थियो। ती महानगरवासीलाई हामीले सुरक्षित गर्नको लागि हामी दिनरात नभनिकन त्यो अरू अरू चाहिँ कस्तो भने केही होला सङ्क्रमण होला भनेर डराएर बस्नु हुने, तर जनप्रतिनिधिहरू त्यसरी बस्न पाइरहेको थिएन। हामीले भोट दिएका तिमीहरू अब हाम्रो सुरक्षाको लागि तिमीहरू चाहिँ आउनु नआउने भन्ने चाहिँ कुराहरू पनि हामीले महानगरवासीबाट सुनेर दिनरात नबनिकन हामी केही आफ्नो ज्यानको सुरक्षा नलिकन हामी खटेर उहाँहरूलाई चाहिँ हामीले सुरक्षित साथ जे जसरी सेवा सुविधा सेवा दिएँ। तर त्यस्तो अवस्थामा केही केही सुविधाहरू, केही केही अब चाहिँ अब खाजा खर्चदेखि लिएर खाना खर्चदेखि लिएर या यान त्यान अलि साधारण सुविधाहरू पनि हामीले त्यो बेला कार्यपालिकाले निर्णय गरेर केही व्यवस्था गरेको थियो। त्यसलाई पनि महालेखा परीक्षक भनौँ या आर्थिक नियमावलीमा नमिल्ने भनेर त्यो बेरोजु निकालेर अघि हेरदेवी पोखरेलजीले भनेकोलाई उहाँले 2 लाख चान्चुन बेरोजु तिरेर फेरि उम्मेदवार हुनुपर्ने सम्म बाध्य पारिदियो यही जनप्रतिनिधि हामी भएको नाताले भनेर भन्दाखेरि यी यावत विभिन्न समस्याहरूको विषयमा पटक पटक बागमती प्रदेश सरकारसँग छलफल भयो र त्यो छलफलमा धेरै कुराहरू हुँदाखेरि अहिले केही केही चाहिँ बागमती प्रदेशले ऐन नियम कानुनमा परिमार्जन गरिएको छ र त्यो परिमार्जन गरिएको कुनै बुँदाहरू टेकेर हामी त्यो बेला एउटा मस्यौदा हिजो पनि म अघि अस्ति भने जस्तै हिरालाल काकाको संयोजकत्वमा हामी त्यो बेला म विधान समितिको सदस्य पनि थिएँ र अहिले म संयोजक भएको नाताले हिजो तयार गरेका केही मस्यौदाहरू बाँकी थियो र अनि गएको कार्यपालिकाको बैठकमा हामीले यी टेबल गर्नु नै पर्छ, यो आउँदो नगरसभामा यो टेबल गर्नु नै पर्छ, यसलाई चाहिँ हामीले बाटो खोल्ने काम चाहिँ गरिदियौँ। अहिले यो पेस गर्ने ऐनले हामीलाई केही पनि टोकेको छैन, हामीले बाटो मात्र बनाउने हो। त्यसरी यो बाटो बनाउने काम हामीले गरिसकेपछि भोलि फेरि प्रदेश सभासँग हामी चाहिँ यस विषयमा व्यापक छलफल गरेर के कतिसम्म गर्न सकिने भन्ने निर्णय गर्न सक्छौँ। नत्र भए कस्तो हुन्छन् भने अहिले पनि धेरै कुराहरू हामीलाई असन्तुष्ट छ, धेरै कुराहरू हामीले प्राप्त गर्नुपर्ने जस्तो भइरहेको छन्, हामीलाई अन्याय भएको जस्तो हामीले महसुस गरिरहेका छौँ। तर हामी बाध्य छौँ जनप्रतिनिधि भएको नाताले जनतालाई हामी सेवा गर्ने भनेर हामीलाई मतदान गरेर हामीलाई जिताइदियो उहाँहरूले, तर हामीलाई यो चाहियो भन्ने भन्न सक्ने हाम्रो स्थिति छैन, वातावरण छैन। त्यसैले अब बाध्य भएर चाहिँ कस्तो भने हामीले यो चिज चाहिँ गर्नुपर्ने अवस्था भयो कि अब यो कार्यकालमा फेरि हिजो जस्तै त्यस्तो कुनै विशेष निर्णय गरेर त्यस्तो विपद व्यवस्थापनको समयमा या अन्य त्यस्तो विकट समस्या आएको समयमा हामीले खेल्ने भूमिकाले महानगरवासीलाई सुरक्षित गर्नलाई हामीले खेल्ने भूमिकाले त्यहाँबाट केही केही अघि भने जस्तै केही खर्चहरू, केही सुविधाहरू त्यस निश्चित समयको लागि दिनुपर्ने हुन सकिन्छ। त्यो समयमा लिएका सुविधाहरू पनि फेरि 80 सालमा या 84 सालमा निर्वाचित हुँदाखेरि यहाँहरू पनि फेरि हामी चाहिँ निर्वाचन हुँदाखेरि हिजो तिमीहरूले लिएको यो यो चिज बेरोडो छ त्यो चाहिँ अब भर्नु होला भनेर फेरि चाहिँ यो पत्र आउला भनेर चाहिँ कसो भने त्यसको लागि बाटो खोल्ने काम हामीले यो अब पेस गर्ने यो जनप्रतिनिधि सेवा सुविधा ऐनले चाहिँ हामी केही बाटो खोल्ने काम चाहिँ गरेका छौँ। आशा छ यो ऐनबाट अब भोलि गर्ने हामीले कुनै पनि किसिमको जनप्रतिनिधिहरूलाई व्यवस्था गर्नुपर्ने या आवश्यकता अनुसारले गर्नुपर्ने व्यवस्थालाई चाहिँ यो ऐनले चाहिँ हामीलाई सहयोग गर्छन् र भोलि 84 सालमा फेरि हामी निवर्तमान भएर फेरि उम्मेदवार हुने बेलामासम्म हिजोको जस्तो 74-79 सालमा निर्वाचनमा जाने बेला जुन घटना घटेको थियो त्यस्तो घटना नघटाउनुको लागि एउटा बाटो खोल्ने काम चाहिँ हामी गरेका छौँ। यो विधेयक म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी विधेयक 2079। प्रस्तावना। काठमाडौँ महानगरपालिका पदाधिकारी सदस्य तथा सभाका सदस्यहरूले प्राप्त गर्ने सेवा सुविधालाई व्यवस्थित, न्यायोचित, उपयुक्त र पारदर्शी बनाई स्थानीय सरकारको कार्य प्रभावकारिता वृद्धि गर्न, सेवा सुविधालाई सेवा प्रवाहसँग आबद्ध गरी जनमैत्री कार्य वातावरण कायम गर्न, सेवाको शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले बागमती प्रदेश सभाबाट जारी भएको स्थानीय तहको पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 को दफा 12 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। 1। यस ऐनको नाम जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 रहेको छ। यो ऐन 2 नम्बर, यो ऐन तुरन्त प्रारम्भ हुनेछ। परिभाषा। विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा उपप्रमुख भन्नाले काठमाडौँ महानगरपालिकाको उपप्रमुख सम्झनुपर्छ। कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका सम्झनुपर्छ। कार्यपालिका सदस्य भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका सदस्य सम्झनुपर्छ। जनप्रतिनिधि भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभामा जनप्रतिनिधिहरूका रूपमा प्रतिनिधित्व गर्ने प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, नगर कार्यपालिकाका सदस्य र वडा सदस्य सम्झनुपर्छ। तोकिएका वा तोकिए बमोजिम भन्नाले काठमाडौँ महानगरपालिका नगरसभाले स्थानीय राजपत्रमा सूचना प्रकाशित गरी जारी गरेको निर्णयमा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभा सम्झनुपर्छ। पदाधिकारी भन्नाले काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष सम्झनुपर्छ। प्रदेश कानुन भन्नाले बागमती प्रदेशबाट जारी भएको कानुन सम्झनुपर्छ। प्रमुख भन्नाले काठमाडौँ महानगरपालिकाको प्रमुख सम्झनुपर्छ। प्रवक्ता भन्नाले काठमाडौँ महानगरपालिकाले तोकेको महानगरपालिकाको प्रवक्ता सम्झनुपर्छ। महानगरपालिका भन्नाले काठमाडौँ महानगरपालिका सम्झनुपर्छ। वडा अध्यक्ष भन्नाले काठमाडौँ महानगरपालिकाको वडा अध्यक्ष सम्झनुपर्छ। वडा सदस्य भन्नाले काठमाडौँ महानगरपालिकाको वडा सदस्य सम्झनुपर्छ। समिति भन्नाले नगर कार्यपालिकाका अन्तर्गत गठित विषयगत समिति सम्झनुपर्छ। परिच्छेद 2 जनप्रतिनिधिले पाउने सुविधा। मासिक सुविधा।
महानगरपालिका जनप्रतिनिधिहरूको मासिक सुविधा प्रदेश कानुनले तोके बमोजिम हुनेछ। आवास सुविधा। 1. प्रमुख तथा उपप्रमुखलाई आवासको निमित्त महानगरपालिकाले घरको बन्दोबस्त गर्नेछ। घरको बन्दोबस्त नभएको वा प्रमुख वा उपप्रमुखको निवासको लागि आफ्नो उपयुक्त घर नभई घर भाडामा लिनु परेमा घर भाडा बापत नगरपालिकाले तोके बमोजिमको रकम उपलब्ध हुनेछ। 2. उपदफा 1 बमोजिम बन्दोबस्त भएको नगर महानगरपालिकाको घरको मर्मत सम्भार महानगरपालिकाबाट हुनेछ। 3. निजी घरमा बस्ने प्रमुख र उपप्रमुखलाई घर मर्मत र सरसफाइको निमित्त नगर कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध गराउनेछ। 4. यस दफा बमोजिमको सुविधा प्रमुख र उपप्रमुखलाई आफ्नो पदावधि समाप्त भएको मितिले 7 दिनसम्म दिइनेछ। 5. सञ्चार सुविधा। 1. महानगरपालिकाका जनप्रतिनिधिहरूलाई सञ्चार सुविधा उपलब्ध हुनेछ। 2. उपदफा 1 बमोजिम सञ्चार सुविधा प्रदेश कानुनले तोके बमोजिम हुनेछ। सवारी तथा इन्धन सुविधा। 1. प्रमुख र उपप्रमुखलाई सवारीको निमित्त ड्राइभर सहितको मोटर 1, मासिक 150 लिटर पेट्रोल र त्रैमासिक 5 लिटर मोबिल उपलब्ध गराइनेछ। 2. समितिका संयोजकका लागि महानगरपालिकाले आवश्यक सङ्ख्यामा जगेडामा सवारी चालक समितिको सवारी साधनको व्यवस्था गर्नेछ। 3. महानगरपालिकाले उपलब्ध गराउने सवारी साधन सकेसम्म विद्युतीय र वातावरण मैत्री हुनेछ। दैनिक 7 नम्बर दैनिक तथा भ्रमण भत्ता। 1. महानगरपालिकाका जनप्रतिनिधिहरूलाई आफ्नो पदीय जिम्मेवारी पूरा गर्ने सिलसिलामा भ्रमण गर्दा उपलब्ध गराउने दैनिक तथा भ्रमण भत्ता प्रदेश कानुनले तोके बमोजिम हुनेछ। 2. उपदफा 1 बमोजिम भ्रमणबाट फर्केको मितिले 35 दिनभित्र भ्रमण बिल भरी कोष प्रमाण, लगबुक भरपाई आवश्यक कागजात प्रमाणहरू महानगरपालिकालाई उपलब्ध गराउनु पर्नेछ। 8. बिमा सुविधा र उडान कर। महानगरपालिकाका जनप्रतिनिधिहरूलाई महानगरपालिकाको कामको सिलसिलामा विदेश वा स्वदेशमा भ्रमण गर्दा 10 लाख रुपियाँको बिमा सुविधा र उडान कर बापत लागेको खर्च रकम उपलब्ध गराउनेछ। 9. स्वास्थ्य बिमा सुविधा। 1. महानगरपालिकाका जनप्रतिनिधिहरूको कार्यपालिकाले तोकेको अङ्कको स्वास्थ्य बिमा गरिनेछ। 2. उपदफा 1 को अतिरिक्त अन्य जोखिम प्रयोजनार्थ गरिने बिमा नगरसभाले तोके बमोजिम हुनेछ। 10. छात्रवृत्ति सुविधा। महानगरपालिकाबाट जनप्रतिनिधिहरूले महानगरपालिकाको लागि उपयोग हुने शैक्षिक कार्यक्रममा अध्ययन गर्न सम्बन्धित शैक्षिक संस्थालाई बुझाउनु पर्ने रकमका लागि कार्यपालिकाले निर्णय गरी छात्रवृत्ति उपलब्ध गराउनेछ। 11. अन्य सेवा सुविधा। 1. महानगरपालिकाको कार्य सम्पादन स्तर बढाउन, जनताको दैनिकको काम कारबाहीलाई सहजीकरण गर्न महानगरपालिका तथा वडा कार्यालयबाट प्रवाह हुने सेवालाई सेवाग्राहीको निवास स्थलसम्म पुर्याई जनमैत्री स्थानीय सरकारको अनुभूति गराउन, महामारीको समयमा रोकथाम तथा नियन्त्रणको कार्यक्रम सञ्चालन गर्न र उपचारको उचित प्रबन्ध गर्न, विपद व्यवस्थापन गर्न तथा लक्षित उद्देश्य प्राप्तिको लागि जनप्रतिनिधिहरूले नियमित रूपमा गर्नुपर्ने भनी कानुनमा उल्लेखित भएका काम बाहेक थप काम गर्न अतिरिक्त समय खट्नुपर्ने भएमा, जोखिम सहन गर्नुपर्ने भएमा वा थप कार्य जिम्मेवार सम्हाल्नुपर्ने भएमा त्यस्तो कामको लागि खट्नुपर्ने थप समय, जोखिम र कामको आधारलाई मूल्याङ्कन गरी कार्यपालिकाले थप सुविधा उपलब्ध गराउन सक्नेछ। 2. उपदफा 1 बमोजिम महानगरपालिकाका जनप्रतिनिधिहरूको अन्य सेवा सुविधा उपलब्ध गराउने निर्णय गर्नु पूर्व प्रदेश सरकारको राय लिनुपर्नेछ। 12. पोसाक भत्ता। महानगरपालिकाको काममा वा महानगरपालिकाको तर्फबाट कुनै समारोह, उत्सव, सम्मेलन, गोष्ठी आदिमा भाग लिन वा आफ्नो मौलिक पहिचान खुल्ने पोसाक पहिरन गर्न महानगरपालिकाले तोके बमोजिमको पोसाकको लागि वार्षिक रूपमा नगर कार्यपालिकाले तोके बमोजिमको पोसाक भत्ता बापत रकम उपलब्ध गराउनेछ। 13. नेता भत्ता। महानगरपालिकाले तोकेको प्रतिनिधि मण्डलको नेताको रूपमा विदेश जाँदा आफूले पाउने दैनिक भत्ताको 25% थप नेता भत्ता पाउनेछ। महानगरपालिकाले नतोकेको अवस्थामा विदेश गएको वा एक सदस्यीय प्रतिनिधि भई विदेश जाँदा भने नेता भत्ता दिने छैन। 14. आन्तरिक पर्यटन भ्रमण खर्च। 1. आन्तरिक पर्यटन प्रवर्धन गर्न महानगरपालिकाले जनप्रतिनिधिहरूलाई आन्तरिक पर्यटन भ्रमण खर्च उपलब्ध गराउनेछ। 2. उपदफा 1 बमोजिम आन्तरिक पर्यटन भ्रमण कार्यक्रम सञ्चालन गर्न महानगरपालिकाले विस्तृत प्रावधान सहितको निर्देशिका वा मापदण्ड बनाई बजार भाव र उपयुक्ततालाई आधार बनाई प्रति व्यक्ति प्रतिदिनको खर्च तोक्न सक्नेछ। 15. स्वकीय सचिव सञ्चालन। महानगरपालिकाको प्रमुख र उपप्रमुखको स्वकीय सचिव सञ्चालन गर्न आवश्यक कर्मचारी तथा स्रोत साधनको व्यवस्था गरिनेछ। 2. प्रमुखको स्वकीय सचिवालयलाई लागि देहायका कर्मचारी रहनेछ। 1. क. स्वकीय सचिव शाखा अधिकृत सातौं तह 1, ख. स्वकीय सहायक शाखा अधिकृत छैटौं तह 1, ग. फोटोग्राफर सहायक स्तर पाँचौं तह 1, घ. हलुका सवारी चालक सहायक स्तर प्रथम तह प्रथम स्तर 1 जना, ङ. कार्यालय सहयोगी प्रथम तह प्रथम स्तर 2 जना। 3 नम्बर उपप्रमुखको स्वकीय सचिवालयका लागि देहाय कर्मचारी रहनेछ। स्वकीय सचिव शाखा अधिकृत छैटौं तह 1, ख. हलुका सवारी चालक सहायक स्तर प्रथम तह प्रथम स्तर 1 जना, ग. कार्यालय सहयोगी प्रथम तह प्रथम स्तर 2 जना। 4. स्वकीय सचिवालयमा कार्यरत कर्मचारीहरूको पारिश्रमिक महानगरपालिकाको समान तह स्तरका कर्मचारीहरूको सुरु तलब स्केल बमोजिम हुनेछ। 5. यस उपदफा बमोजिम स्वकीय सचिवालयमा कार्य गर्न प्रमुख र उपप्रमुखले आफ्नो सचिवालयका लागि तोकेको व्यक्तिलाई नियुक्ति गरिनेछ। 6. उपदफा 5 बमोजिम नियुक्ति हुने व्यक्तिहरूको शैक्षिक योग्यता समान तह स्तरका स्थानीय तहका कर्मचारीहरूको सुरु नियुक्तिका लागि तोकेको योग्यता पूरा गरेको हुनुपर्नेछ। 7. सामान्यतः प्रमुख र उपप्रमुखले आफ्नो स्वकीय सचिवालयका लागि नियुक्ति गरिएका कर्मचारीको अवधि आफ्नो कार्यकाल अवधिभरको लागि हुनेछ। तर यस उपदफाको प्रावधानले प्रमुख तथा उपप्रमुखले आफ्नो कार्यकाल बाँकी छँदैको अवधिमा आफ्नो सिफारिसमा आफ्नो स्वकीय सचिवालयका नियुक्ति भएका कर्मचारीहरूको सेवा अन्त्य गर्न, हेरफेर गर्न वा परिवर्तन गर्न यस प्रावधानले बाधा पुगेको मानिने छैन। 8. स्वकीय सचिवालयमा नियुक्ति कर्मचारीहरूको काम कर्तव्य र दायित्व देहाय बमोजिम हुनेछ। क. प्रमुख वा उपप्रमुखको स्वकीय सचिवालयमा र निवासमा हुने जनसम्पर्कलाई व्यवस्थित गर्ने। ख. प्रमुख वा उपप्रमुखको स्वकीय सचिवालय र निवासमा हुने दैनिक कार्य सम्पादनलाई व्यवस्थित बनाउने, दैनिक कार्यसूची तथा कार्यतालिका तयार गर्ने, आवश्यक कागजातहरू तयार गर्ने र समय व्यवस्थापन गर्ने। ग. प्रमुख वा उपप्रमुखको दैनिक कार्य सम्पादनलाई व्यवस्थित बनाउन सम्बद्ध निकाय तथा पदाधिकारीहरूसँग आवश्यक समन्वय, सहयोग र सहजीकरण गर्ने। घ. प्रमुख वा उपप्रमुखको सचिवालयले महानगरपालिका अन्तर्गतका प्रशासनिक इकाइहरू र बाह्य निकायहरूसँग सम्पर्क, सम्बन्ध र समन्वयको लागि सहयोगी भई कार्य गर्ने। ङ. प्रमुख वा उपप्रमुखले तोकेका अन्य कार्य गर्ने गराउने। 16. प्रवक्ताका लागि सुविधा। 1. महानगरपालिकाको काम कारबाहीको सम्बन्धमा दैनिक रूपमा आम सञ्चारलाई जानकारी गराउन एकजना प्रवक्ताको नियुक्ति गरिनेछ। 2. उपदफा 1 बमोजिम नियुक्ति हुने प्रवक्ताको कार्य प्रभावकारिताका लागि महानगरपालिकाले सूचना तथा सञ्चारका आवश्यक साधन, उपकरण र मासिक रु 5000 सञ्चार व्यवस्थापन खर्च उपलब्ध गराउनेछ। 17. खारेजी र बचाउ। यो कानुन प्रारम्भ हुनुअघि महानगरपालिकाका जनप्रतिनिधिहरूले पाउने गरी विभिन्न मितिमा कार्यपालिकाले गरेको निर्णय खारेज हुनेछ। 2. महानगरपालिका प्रमुख र उपप्रमुखको स्वकीय सचिवालय गठन तथा सञ्चालन सम्बन्धी मापदण्ड 2074 खारेज गरिएको छ। 3. उपदफा 1 र 2 बमोजिम भए गरेका कार्य यसै ऐन बमोजिम भए गरेको मानिनेछ।
यति 17 बुँदे यो हाम्रो जनप्रतिनिधि सेवा सुविधा सम्बन्धी ऐन यहाँहरूसँग प्रस्तुत गरी टेबुल गरी म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। सभामा भर्खरै प्रस्तुत भएको काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी विधेयक 2079 सम्बन्धमा बोल्न इच्छुक सदस्यहरूलाई नाम टिपाउन 5 मिनट समय उपलब्ध गराउँछु। आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरसभा सदस्य सन्तोष ढुङ्गेलज्यूलाई 3 मिनट समय दिएको छ। धन्यवाद।
हेलो, यस 12औं अधिवेशनका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू, यो 16 नम्बर प्रवक्तालाई सुविधा अन्तर्गत महानगरपालिकाको काम कारबाहीको सम्बन्धमा दैनिक रूपमा आम संचारलाई जानकारी गराउन एकजना प्रवक्ता नियुक्त गरिनेछ भनेको छ। यसमा अलरेडी हाम्रो महानगरपालिकाको प्रवक्ता हुनुहुन्छ, अर्को प्रवक्ता नियुक्ति गर्ने हो कि उहाँलाई नै त्यो प्रवक्ताको जिम्मेवारी दिने हो, यो अलिकति प्रश्न दिनु पर्यो। र अर्को हाम्रो प्रत्येक वडा कार्यालयमा पनि, हेलो, प्रत्येक वडा कार्यालय अन्तर्गत पनि वडाको जानकारी गराउनु पर्यो भने त्यहाँ प्रवक्ताको आवश्यकता देखिन्छ। त्यसकारणले प्रत्येक वडा कार्यालयमा एकजना वडा सदस्यलाई प्रवक्ताको रूपमा नियुक्ति गर्नको लागि पनि यस सभामा यो प्रस्ताव टेबल गर्न चाहन्छु। धन्यवाद।
आदरणीय नगरसभा सदस्य टेकराज अधिकारीज्यूलाई 3 मिनट समय दिएको छ।
धन्यवाद। यस 12 अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, लगायत सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, मेरो धेरै कुराहरू छैन, अघि नै बोलिसकेँ, तैपनि छुटेको कुराहरू 2054 सालदेखि महानगरपालिकाका वडा निर्वाचित वडा सदस्य अध्यक्ष लगायतका सम्पूर्णलाई लोगोको व्यवस्था गरिएको थियो। यहाँ लोगो आएको देखिनँ, यो लोगो पनि राख्नुपर्छ होला जस्तो लाग्छ। यो लोगो अविलम्ब राखियोस् भन्ने माग गर्दछु।
हस्, धन्यवाद। आदरणीय नगरसभा सदस्य तथा विधान समितिका संयोजक श्री मचाराजा महर्जनज्यूलाई केही कुरा राखिदिन अनुरोध गर्छु।
धेरै धन्यवाद। हुन त अघि पनि मैले सुरुमा आफ्नो कुरा राख्दाखेरि स्पष्ट गरिसकेँ, प्रवक्ताको सम्बन्धमा पहिला पनि व्यवस्था थियो, अहिले पनि जुन हामीले निर्णय गरेको थियो त्यही नै प्रवक्ता हुनेछन् र उहाँलाई चाहिने सेवा सुविधा सम्बन्धमा व्याख्या थिएन, के कसरी गर्ने, उसलाई चाहिँ के व्यवस्थापन कसरी गर्ने भन्ने थिएन। त्यसैले यो कार्यविधि सेवा सुविधा समिति कार्यविधि भनेकोले यो व्यक्ति नै फेर्ने कार्यविधि होइन कि उहाँहरूलाई अहिले भएका विभिन्न पदमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गरेकाहरूको लागि चाहिँ आवश्यक सेवा सुविधाको विषयमा बोलेको मात्र हो। र जहाँसम्म वडा स्तरको प्रवक्ता चाहिने भन्ने सवालमा हो, त्यस विषयमा चाहिँ म आफैले स्पष्ट गर्न अलिकति अप्ठ्यारो होला, किनभने वडा स्तरमा प्रवक्ताको लागि हाम्रो सङ्गठनको हिसाबले चाहिँ के कस्तो हुन्छ त्यो सचिवज्यूले नै यसलाई अलिकति व्याख्या गरिदिए राम्रो होला जस्तो लाग्छ। र जहाँसम्म अर्को शब्द भनेको लोगोबारे आएको छ, लोगो लगभग चाहिँ हाम्रो पहिलोको कार्यपालिकाको बैठकमा पनि यही नगरसभामा वितरण गर्ने भन्ने कुरा भएको छ, त्यो तयारी पनि भइसकेको छन् र तयारीको क्रममा छ, अर्को आउने प्रक्रियामा रहेकोले चाहिँ अब यो नखोलेको भयो। तर यसमा एउटा हामीले बुँदा छ, अन्य सुविधा सम्बन्धमा चाहिँ जुन व्यवस्था राखेका छौँ त्यो सबै जति पनि हामीले यो सेवा सुविधा सम्बन्धी के कस्तो गर्ने, कसरी चाहिँ अब यसलाई व्यवस्थापन गर्ने, ल अब कसरी चाहिँ यसलाई सेवा सुविधा सम्बन्धी प्रदेश कानुनले तोकेको मापदण्डभन्दा बाहिरका क्षेत्रलाई चाहिँ हामीले समेटेर त्यो हामीले निर्णय गर्दै जाने हो कार्यपालिकाले। त्यसैले त्यही भित्र नै यो लोगोलाई पनि हामीले निर्णय गर्न सक्ने कुरा जानकारी गराउनु छ। धन्यवाद।
धन्यवाद। मैले विषयवस्तुमा मात्रै प्रवेश गरेँ। हाम्रो वडा समितिको कार्यालय भनेको नगर कार्यपालिकाको अङ्ग हो, एउटा नगर कार्यपालिकाको अङ्ग भन्छ स्थानीय सरकार सञ्चालन ऐनले पनि। वडा समितिको कार्यालय भनेको नगर कार्यपालिकाको एउटा अङ्ग हो, अङ्गको रूपमा परिभाषित गरेको छ। र प्रवक्ता भनेको त्यो सङ्गठनको, समग्र सङ्गठनको आधिकारिक विषय बोल्ने विषय हो। त्यो हिसाबले चाहिँ हामी स्थानीय तह, काठमाडौँ महानगरपालिका एउटा स्थानीय तह हो। त्यो हिसाबले फेरि विषय 32वटै वडामा एक एकजनाले बोल्ने कुरालाई अब अनौपचारिक रूपमा वडा समितिमा छलफल गरेर केही बोल्ने कुरा त ठिकै होला, तर त्यसले फेरि झन् हजुरहरूलाई नै समस्या पार्छ नै। त्यो हिसाबले आफ्नो विषय वडाको बारेमा केही कुरा बोल्न पर्यो, कसैले सोध्यो भने प्रवक्ताजीलाई सोध्नुहोस् भन्दा नै सहिलो होला भन्ने लाग्छ, किनभने आधिकारिक सूचना प्रवक्ताज्यू मार्फतै जानुपर्छ र हामी स्थानीय तह, काठमाडौँ महानगरपालिका एउटा स्थानीय तह हो र वडा कार्यालय भनेको नगर कार्यपालिकाको एउटा अङ्ग मात्रै हो। हस्, धन्यवाद।
धन्यवाद। काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी विधेयक 2079 स्वीकृत गर्न निर्णयार्थ प्रस्ताव गर्दछु। हुन्छ भन्नेले हुन्छ भनिदिनु होला, हुन्न भन्नेले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरू सर्वसम्मत भएकाले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। आजको यस बैठकको कार्यसूचीको क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना र कार्यविवरण संशोधन प्रस्ताव प्रस्तुत गर्न नगरसभा अन्तर्गत रहेको सुशासन समितिका संयोजक श्री सृजना भेटवालज्यूलाई समय दिन्छु।
नगरसभाका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, काठमाडौँ महानगरपालिका नगरसभाबाट गठित सुशासन समितिको संयोजकको हैसियतले नगरसभाको पहिलो बैठकको निर्णयअनुसार काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना, स्वीकृति, दरबन्दी र पदाधिकारी तथा प्रशासनिक एकाइहरूको कार्य विवरण 2077 उपर संशोधन प्रस्ताव नगरसभाको आजको बैठकमा प्रस्तुत गर्ने जिम्मेवारी वहन गर्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। काठमाडौँ महानगरपालिकाको नगरसभाले सम्मत 2077 साल फागुन 26 गते काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना, स्वीकृति, दरबन्दी र पदाधिकारी तथा प्रशासनिक एकाइहरूको कार्य विवरण 2077 पारित गरी कार्यान्वयनमा ल्याइएको यसका कतिपय पक्षमा सामयिक सुधार गर्न वाञ्छनीयता देखिएकोले कार्यपालिकाद्वारा गठित सुशासन समितिको निर्णय र काठमाडौँ महानगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समितिको सङ्गठन तथा व्यवस्थापनको संक्षिप्त सर्वेक्षण प्रतिवेदनको आधारमा यो प्रस्ताव यस सम्मानित सभा समक्ष म पेश गरेकी छु। सभाका अध्यक्षज्यूको अनुमतिले ध्याय बमोजिमको संशोधन प्रस्ताव पेश गर्न चाहन्छु। 1. साबिकको आन्तरिक लेखा परीक्षण तथा बेरुज्यू सम्परीक्षण एकाइको नाम परिवर्तन गरी आन्तरिक लेखा परीक्षण एकाइ कायम गर्ने र सोको एकाइमा लागि आवश्यक दरबन्दीमा सामान्य संशोधन प्रस्ताव गरेकी छु। साबिकमा आन्तरिक लेखा परीक्षण तथा बेरुजु सम्परीक्षण एकाइको कार्य विवरण रहेको बेरुजी सम्परीक्षणको कार्य गर्न वित्त विभाग लेखा महाशाखा अन्तर्गत रहने गरी बेरुजी सम्परीक्षण शाखा गठन गर्न प्रस्ताव गरेकी छु। 3. साबिक वातावरण तथा कृषि विभागको नाम परिवर्तन गरी वातावरण व्यवस्थापन विभाग कायम गर्न प्रस्ताव गर्न चाहन्छु। 4. साबिकमा प्रशासन विभाग अन्तर्गत रहेको यन्त्र उपकरण महाशाखा र अन्तर्गतका शाखाहरू वातावरण व्यवस्थापन विभाग अन्तर्गत राख्न प्रस्ताव गरेकी छु। 5. प्रशासन विभाग मानव संसाधन विकास महाशाखा अन्तर्गत रहने गरी अनुसन्धान तथा विकास शाखा राख्ने र हाल उक्त महाशाखा अन्तर्गत रहेको मानव संसाधन विकासको शाखाको नाम मानव संसाधन शाखा राख्न प्रस्ताव गरेकी छु। 6. प्रशासन विभाग अन्तर्गत रहेको आन्तरिक प्रशासन महाशाखा अन्तर्गत रहेको सामान्य प्रशासन तथा सुशासन शाखाको नाम परिवर्तन गरी सामान्य प्रशासन शाखा राख्ने र आन्तरिक व्यवस्थापन शाखा खारेज गरी सो शाखाको कार्यविवरण यसै शाखा अन्तर्गत समावेश गर्न प्रस्ताव गरेकी छु। 7. कृषि तथा पशुपन्छी विभाग गठन गरी सो अन्तर्गत साबिकमा स्वास्थ्य विभागमा रहेको खाद्य गुणस्तर नियम तथा पशुपन्छी महाशाखा र अन्तर्गतका शाखा तथा वातावरण तथा कृषि विभागमा रहेको कृषि महाशाखा र अन्तर्गतको शाखालाई कृषि तथा पशुपन्छी विभाग अन्तर्गत राख्न प्रस्ताव गरेकी छु। 8. हाल कानुन तथा मानव अधिकार विभाग अन्तर्गत रहेको पञ्जीकरण शाखा हटाई सो शाखाले गर्ने पञ्जीकरण सम्बन्धी कार्य प्रचलित कानुन बमोजिम सम्बन्धित वडा कार्यालयबाट गर्ने र अभिलेख व्यवस्थापन तथा प्रमाणीकरणको कार्य प्रशासन विभाग आन्तरिक प्रशासन महाशाखा अन्तर्गत रहेको सामान्य प्रशासन शाखाले गर्ने प्रस्ताव गरेकी छु। यस कार्यालयबाट गर्ने अभिलेख व्यवस्थापन तथा प्रमाणीकरणको कार्य प्रशासनको विभाग आन्तरिक प्रशासन महाशाखा अन्तर्गत रहेको सामान्य प्रशासन शाखामा ले गर्ने प्रस्ताव गरेको छु। 9. कानुन तथा मानव अधिकार विभाग अन्तर्गत रहेको मिसिल तथा अभिलेख शाखालाई सहरी व्यवस्थापन विभाग भवन निर्माण अनुमति महाशाखा अन्तर्गत राख्ने, मुद्दासँग सम्बन्धित फाइल निर्णय कार्यान्वयन शाखामा रहने व्यवस्था गर्न प्रस्ताव गरेकी छु। 10. उद्यान तथा हरियाली प्रबन्धन कार्य प्राथमिकताका साथ सम्पादन गर्न एक आयोजना खडा गर्न प्रस्ताव गरेकी छु। 11. काठमाडौँ महानगरपालिकाको मौजुदा सङ्गठन संरचनामा सामयिक परिवर्तन गरी नगर प्रहरी बल समेतको दरबन्दी संरचनामा पुनरारोपण गर्न प्रस्ताव गरेकी छु। धन्यवाद।
धन्यवाद।
सभामा भर्खर प्रस्तुत भएको काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना र कार्य विवरण संशोधन गर्ने प्रस्ताव सम्बन्धमा बोल्न इच्छुक सदस्यहरूलाई नाम टिपाउन 5 मिनट समय उपलब्ध गराउँदछु। कति मिनट भयो? आदरणीय नगरसभा सदस्य बालकृष्ण महर्जनज्यूलाई बोल्न 3 मिनट समय दिएको छ।
हेलो, यस 12औं नगरसभा अधिवेशनका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकालीन अधिकृतज्यू, नगरसभाका सबै मित्रहरूमा म बालकृष्ण महर्जनबाट जोजोलपा नमस्ते। हुन त म भर्खरै पेश भएको यो नगर प्रहरीको विषयमा एउटा प्रस्ताव दिनु हुन म विशेष अनुरोध गर्छु। धन्यवाद।
यो पछाडिको विधेयकमा नगर प्रहरी सम्बन्धी आउनेछ। हस्, धन्यवाद। अघि त्यो 11 नम्बरमा भएको चाहिँ हाम्रो हरियाली संरक्षण सम्बन्धमा चाहिँ नगर प्रहरीले पनि सहयोग गर्ने, नगर प्रहरी पनि रहने गरी भन्ने होला। त्यसमा चाहिँ नगर प्रहरी सम्बन्धी अर्कोमा आउँछ। हस्, धन्यवाद। काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना र कार्यविवरणमा संशोधन प्रस्ताव स्वीकृत गर्न निर्णयार्थ प्रस्ताव गर्दछु। हुन्छ भन्नेहरूले हुन्छ भनिदिनु होला, हुन्न भन्नेहरूले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरू सर्वसम्मत भएकाले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 4 मा रहेको काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचनामा सामयिक परिवर्तन तथा महानगर प्रहरी बल समेतको दरबन्दी संरचना पुनरावलोकन गर्ने प्रस्तावलाई स्पष्ट पार्न यस बैठकका सचिव तथा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूलाई समय दिन्छु।
काठमाडौँ महानगरपालिका नगरसभाको यो 12औं अधिवेशनको दोस्रो बैठकका श्रद्धेय अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, कार्यक्रममा उपस्थित काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, काठमाडौँ महानगरपालिका नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी साथीहरू र मिडियाकर्मी सम्पूर्ण साथीहरू, श्रीमान अध्यक्षज्यूको आदेशअनुसार काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना र दरबन्दी व्यवस्थापनका सन्दर्भमा थोरै कुरा छोटकरीमा प्रश्न पार्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको विशेष अधिवेशन 2077 साल फागुनमा बसेको थियो। विशेष अधिवेशनले हाम्रो महानगरपालिकाको सङ्गठन संरचना तथा दरबन्दी व्यवस्थाका सन्दर्भमा एउटा निर्णय गर्यो र त्यही कानुनी धरातलमा बसेर हामीले काम गरिरहेछौँ। हाम्रो संरचना कस्तो हुने र दरबन्दी कस्तो हुने भन्ने विषय र यो यसलाई छोटकरीमा ONM सर्वेक्षण भनिन्छ। अर्गनाइजेसन र म्यानेजमेन्ट दुईटा पाटो, कस्तो खालको संरचना हुने र त्यहाँबाट कसरी सेवा प्रवाह गर्ने भन्ने विषय चाहिँ ONM सर्वेले देखाउँछ। भने मतलब त्यहाँ चाहिँ कुन सेवा समूहको कति दरबन्दी हुनुपर्ने र कस्तो खालको संरचनाहरू अर्गनाइजेसन हुनुपर्ने, कतिवटा विभाग हुनुपर्ने भन्ने विषय चाहिँ ONM सर्वेक्षणले देखाउँछ। र त्यो ONM सर्वेक्षण 77 सालमा नै पास भइसकेको र सोभन्दा अगाडि जब समायोजन भयो, यो तीन तहको सरकारहरू स्थापना भइसकेपछि सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले सबै 753वटै स्थानीय तहहरूको दरबन्दी कस्तो हुने, संरचना कस्तो हुने भन्ने कुरा एउटा खाका प्रस्तुत गरेर पठायो। तर काठमाडौँ महानगरपालिकाले सम्भवतः धेरै स्थानीय तहहरूमध्ये सबभन्दा अगाडि नै काठमाडौँ महानगरपालिकाले आफैले ONM सर्वेक्षण गरेर 77 साल फागुनमा विशेष अधिवेशन मार्फत, नियमित अधिवेशन होइन, विशेष अधिवेशन मार्फत हाम्रो ONM चाहिँ सर्वेक्षणको प्रतिवेदनलाई पास गरेको देखिन्छ। र अहिले हामीले अस्ति मात्रै 29 गते विधान समितिका संयोजकज्यू मार्फत काठमाडौँ महानगरपालिका प्रहरी बल प्रहरी नगर प्रहरी सम्बन्धी विधेयक प्रस्तुत भएको थियो र कानुनी प्रक्रिया चाहिँ विधान समिति नगर कार्यपालिकाको विधान समितिले प्रस्तुत गरिसकेपछि अब त्यो नगरसभाको बिजनेस भयो। नगरसभाभित्र रहेको विधान समितिले अहिले त्यो विधेयक महानगर प्रहरी बलसँग सम्बन्धित विधेयक यो सम्मानित सभामा कार्यसूचीको रूपमा विधान समितिबाट पेश हुन आएको छैन। त्यो पेश हुन नआइसकेपछि आजको बिजनेस बनेन। र यो सन्दर्भमा फेरि राय सुझाव के प्राप्त भयो भने हामीलाई अहिले तत्कालको लागि हाम्रो महानगरपालिकाको सम्पूर्ण काम कारबाहीलाई अझ प्रभावकारी ढङ्गले सम्पादन गर्नको लागि हाम्रो नगर प्रहरी बलको कार्यक्षेत्र पनि अलिकति प्रभावकारी ढङ्गले विकास गर्नुपर्ने र यो कामलाई पनि सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने समग्र हाम्रो कामलाई त्यो हिसाबले चाहिँ नगर प्रहरी बलको अहिले मौजुदा जुन संरचना र दरबन्दी छ, संरचना भनेको त्यसको शाखाहरू र दरबन्दी टोटल सङ्ख्या छ, त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने चाहिँ महसुस गरेर नै अहिले त्यो ढङ्गले विधान समितिले पनि सुझाव दिए अनुसार अब मात्रै नगर प्रहरी बलको होइन कि समग्र काठमाडौँ महानगरपालिकाकै ONM सर्वेक्षण गर्नुपर्छ भन्ने एउटा प्रस्तावको रूपमा यो सम्मानित सभामा पेश हुन आएको छ। र सम्मानित सभाबाट त्यसलाई निर्देशन प्राप्त भइसकेपछि, नीतिगत रूपमा निर्णय भइसकेपछि हाम्रो कानुनी व्यवस्था नै हाम्रो कर्मचारी सेवा सञ्चालन सम्बन्धी कानुनले पनि र प्रदेश कानुनले पनि प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा एउटा ONM committee गठन हुने व्यवस्था कानुनी रूपमै छ र यथाशीघ्र भन्ने शब्द पनि छ त्यहाँ, सायद यथाशीघ्र यो ONM कमिटीले हाम्रो नगर प्रहरी बलको सङ्गठन संरचना र समग्र महानगरको सङ्गठन संरचना कस्तो हुने हो भनेर सर्वेक्षण गर्छ, अनि मात्रै हाम्रो यकिन त्यसको चाहिँ दरबन्दी यकिन हुन्छ। मैले जानकारी गराउँ, यो दरबन्दी थप्ने कुरा कस्तो हुँदो रहेछ भने हजुरको चाहिँ सबै कर्मचारीले दिनमा 7 घन्टा उसले यो सरकारको लागि काम गर्नुपर्छ, 7 घन्टा उसको लागि बिजनेस पनि तय हुनुपर्छ र सँगसँगै एउटा कर्मचारी नियुक्त गर्दा त्यसले त्यो कर्मचारी चाहिँ रिटायर नहुँदासम्म 60 वर्षको उमेरसम्म, अहिलेको हिसाबले 58 हो, अब 60 होला, त्यो बेलासम्म त्यो कर्मचारीले त्यो सङ्गठनबाट कति आर्थिक चाहिँ पारिश्रमिक अथवा अरू सुविधाहरू प्राप्त गर्छ, त्यो सबै विश्लेषण गरेर मात्रै दरबन्दी थप्नुपर्छ। किनभने अहिले हामीले सिर्जना गरेको दरबन्दीले लङ टर्म असर पार्छ। हामीलाई स्वास्थ्यकर्मीहरू पनि थप्नुपर्ने छ, हामीले स्विपरहरू थप्न पर्ने छ, सरसफाइ कर्मचारीहरू पनि थप्नुपर्ने छ, हामीले नगर प्रहरी बलमा पनि कर्मचारी थप्नुपर्ने छ। त्यो सबैलाई सूक्ष्म ढङ्गले विश्लेषण गरेर मात्रै दरबन्दी थप्ने कुरा ओएनएम सर्वेक्षण मार्फत हामीले त्यो यकिन गर्छौँ र त्यसलाई अलि घनीभूत रूपमा छलफल गरेर अहिले यो सम्मानित नगरसभाले पनि महसुस गरेको नगर प्रहरी बलको सङ्गठन संरचना र दरबन्दीलाई पुनरावलोकन गर्नुपर्छ भन्ने विषयलाई चाहिँ आत्मसात गरेर अब ओएनएम कमिटीले काम गर्छ र यसमा ओएनएम कमिटीले काम गर्ने क्रममा तीनटा विषय हेर्छ। एउटा त्यसको संरचना कस्तो हुनुपर्ने, दोस्रो त्यहाँ कति दरबन्दी हुनुपर्ने र त्यो संरचनाभित्रको दरबन्दीले के काम गर्ने, जब डिस्क्रिप्सन, कार्य विवरण तय गर्छ। यो कुरा तीनटा कुरा चाहिँ तय गर्ने काम ओएनएम सर्वेक्षण कमिटीले गर्छ र ओएनएम सर्वेक्षण कमिटीले तत्काल काम सुरु गर्ने कुरा पनि जानकारी गराउँदै थोरै चाहिँ म श्रीमान अध्यक्षजीको आदेशअनुसार यो दरबन्दी पुनरावलोकन सम्बन्धी विषयमा यति प्रश्न पार्न चाहेँ। हस्, thank you.
हस्, धन्यवाद। यस सम्बन्धी पुरै कुरा चाहिँ ओएनएम सर्वेबाट आउने भएकाले काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचनामा सामयिक परिवर्तन गर्न तथा महानगर प्रहरी बल र अन्य सेवाका कर्मचारी समेत दरबन्दी संरचना पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी यथाशक्य छिटो नगर कार्यपालिकाको बैठकबाट निर्णय गरी लागू गर्ने र सो सम्बन्धी निर्णय नगरसभाको आगामी अधिवेशनमा अनुमोदनका लागि पेश गर्न नगर कार्यपालिकालाई जिम्मेवारी दिने निर्णय प्रस्ताव गर्दछु। हुन्छ भन्नेहरूले हुन्छ भनिदिनु होला, हुन्न भन्नेहरूले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरू सर्वसम्मत भएकाले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 5 मा रहेको चालु आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रममा संशोधन गर्न अघिल्लो बैठकमा पेश भएको प्रस्ताव सम्बन्धमा बोल्न इच्छुक सदस्यहरूलाई नाम टिपाउन 5 मिनट समय उपलब्ध गराउँदछु। आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरसभा सदस्य मनोज कुमार डङ्गोलज्यूलाई 3 मिनट समय दिएको छ।
हेलो, यस नगरसभा 12 अधिवेशन समारोहका सभा अध्यक्ष प्रमुख बालेन शाहज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, वडा अध्यक्षज्यू र नगर सदस्यज्यूहरू र सञ्चारकर्मी तथा कर्मचारी मित्रहरूज्यूमा हार्दिक न्यानो अभिवादन। मेरो चाहिँ एउटा सानो सन्दर्भ छ नि, जेट मेसिन, मिनी जेट मेसिनको सन्दर्भमा छ र यसलाई पनि एउटा बजेट छुटाओस् भन्ने चाहन्छु। अहिले यो हाम्रो यो काठमाडौँमा सानो सानो बाटोहरू, 8 फिटको बाटोहरू, हेलो हेलो, 8 फिटकोहरूको बाटोहरू छन्। कतिहरू त त्यसमा एकदमै ढलको समस्या स्थानीयवासीहरूले भोगिरहेको छ र त्यसमा चाहिँ अहिले नयाँ टेक्नोलोजी छ, अहिले देख्न सक्नुहुन्छ, युट्युबमा छ, गुगलमा छ। तपाईँहरूले सानो जेट मेसिनहरू ल्याइदियो भने उहाँ हाम्रो स्थानीयहरूलाई पनि सजिलो हुन्छ। अनि त्यो के भयो भने ढल जाम भयो भने तपाईँको मङ्गाल फोड्नुपर्ने, मङ्गाल बनाउनु पर्ने, त्यसमा नि बजेट बेकार लस। त्यस कारणले चाहिँ एउटा सानो जेट मेसिनको लागि म प्रमुखज्यू समक्ष चाहिँ म पहल गर्दछु। धन्यवाद।
धन्यवाद। आदरणीय नगरसभा सदस्य हिरादेवी पोखरेलज्यूलाई 3 मिनट समय दिएको छ।
यस 12औं अधिवेशनका अध्यक्षता गर्नुभएको मेयरज्यू, उपमेयरज्यू, प्रमुख कार्यकारीज्यू, वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यो जेट पम्पको कुरा आयो, सानो बाटोमा ढलजाम हुने बित्तिकै अप्ठ्यारो परिस्थिति महानगरवासीले झेल्नु परेको छ। वडा वडामै सानो सानो खालको जेट दिने व्यवस्था अथवा रहने व्यवस्था भयो भने हामीले वातावरणमा भनी भनी ठुलो ठुलो जेट पम्प आउँदाखेरि एक त भनेको बेलामा ठ्याक्कै जेट पम्पले टाइम मिलाउन नसक्ने र अर्कोतिर ढलजाम भएर सबैको घर दैलोमा बगिरहेको हुन्छ, हामी जनप्रतिनिधिले गाली खाइरहेको अवस्था भएको हुनाले सानो सानो खालको जेट पम्प चाहिँ प्रत्येक वडामा एउटा वडामा भइदियो भने अलि सहज हुन्थ्यो भन्ने म माग राख्न चाहन्छु। अर्को कुरा चाहिँ यो ज्येष्ठ नागरिकहरूको विशेष भत्ताको सवाल छ मेयर साहब। यो बाहिरको कुरा कटौती गर्दा मान्छे विचलित हुन्छ, गाली गर्न थाल्छ, यस्तो नगरौँ है मेयर साहब। हिजो हाम्रो मेयर विद्यासुन्दर शाक्य जित्ने बित्तिकै यो भत्ता सुरु भयो। सारा बाआमाहरू अब धेरै धनी वर्गलाई त नभनौँ, तर धेरै बाआमाहरू यो 12,000 वर्षको कुन दिन आउने हो, कुन महिनामा आउने हो भनेर बाटै कुरेर सोध्नेहरू हुनुहुन्छ। उहाँहरूलाई निराश बनाउने काम चाहिँ नगरौँ। यो भत्ता जसरी हिजो दिइराखेको थियो भोलिको दिनमा पनि यसलाई यथावत राखौँ। यदि यो भत्ताको विकल्प खोज्ने हो भने पहिला विकल्प खोजेर मात्रै भत्ता कटौती गरौँ, अन्यथा गाली खानेछौँ, हामीले सराप खानेछौँ। म चाहिँ यसैमा अर्को एउटा सन्दर्भ जोड्न चाहन्छु। यदि वार्षिक रूपमा दिने 75 वर्ष पुरा भएका बाआमाहरूलाई दिने विशेष भत्ता यदि नदिने खालको सोच कुनै दिन आयो भने त्यति बेला काठमाडौँ महानगरपालिकामा एउटा हस्पिटल बन्नुपर्छ ती बाआमाहरूको लागि त्यही बजेटबाट। अनि त्यहाँ यदि उपचारमा लान नमान्ने, लान नखोज्ने, बाबुआमाप्रतिको सेवा सुसारमा कमी गर्ने, छोराछोरीले खर्च गर्न परेन भने त निःशुल्क काठमाडौँ महानगरपालिकाले उपचार गर्नको लागि महानगरपालिकाले बनाएको हस्पिटलमा लान सक्यो भने त पैसा खर्च गर्नु नपर्दा त कम्तीमा बाआमालाई उपचारको लागि त हस्पिटल लग्दैला नि, बरु त्यहाँ लगेपछि जाउलो खाने व्यवस्था होस्, उपचार निःशुल्क गर्न पाउने व्यवस्था होस्, अनि उपचारै नपाइकन मर्नुपर्ने अवस्था ती बाआमाहरूको नहुने होला। अन्यथा अहिले हामीले 81 त्यो भत्ता पाइरहेको भत्ता हामीले काट्यौँ भने 75 वर्ष पुरा भइसकेका बाआमाहरूको आँखामा आँसु देख्नु पर्दा हामीलाई पीडा हुनेछ। त्यो काम चाहिँ कदापि नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यूलाई बोल्न समय दिएको छ।
काठमाडौँ महानगरपालिका नगरसभाको 12 अधिवेशनको दोस्रो चरणको बैठकमा छौँ हामी र यस बैठकका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, त्यसै गरी सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। र अहिले भर्खरै उठेको ज्येष्ठ नागरिकको भत्ताको विषयमा धेरैजनाले चासो पनि राखिराख्नु भएको छ र सँगसँगै अहिले भर्खरै पनि प्रश्न उठेको छ। हामीले बजेट संशोधन गरेको बजेटमा भने ज्येष्ठ नागरिकलाई सामाजिक भत्ता र थप हामीले काठमाडौँ महानगरपालिकाले दिइरहेको भत्तालाई भने हामीले पोषण भत्ताको रूपमा निरन्तरता दिने निर्णय गरेका छौँ। त्यो काम पनि भइसकेको छ, संशोधन भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। काठमाडौँ महानगरपालिकाको 12औं नगरसभा अधिवेशनमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बैठकको कार्यसूचीमा विविध अन्तर्गत छलफल गर्न पास गर्नु पर्ला, सरी। चालु आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रममा संशोधन गर्न पेश भएको प्रस्ताव सुझाव संलग्न गर्ने गरी स्वीकृत गर्न निर्णयार्थ प्रस्ताव गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भनिदिनु होला, हुन्न भन्ने सदस्यहरूले हुन्न भनिदिनु होला र तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। धन्यवाद। हुन्छ भन्ने सदस्यहरू सर्वसम्मत भएकाले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। आजको बैठकको कार्यसूचीमा विविध अन्तर्गत छलफल गर्ने अन्य विषय नरहेकाले बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाको 12औं अधिवेशन अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।